Bull inside the bunker. Connected by Dish Home Internet in association with Hard Rock Cafe, Kathmandu, Gents Park, KIEC, Jasmine Paints, Nepatop, AITM College, managed by ASQ RGB Productions.
Code 5 कस्तो छ?
हजुर, सबै ठिकै छ अहिलेसम्म।
हामी अधिकांश नेपालीहरूलाई कस्तो छ भन्यो भने जति दुःख भए पनि ठिक छ भन्छौँ नि हामी।
हजुर।
त्यस्तै ठिक हो यो अहिले भर्खर भनेको?
हजुर।
कति वर्ष भयो अमेरिका आएको?
म अमेरिका आएको 5.5।
5.5 वर्ष भइसक्यो।
हजुर।
कति वर्ष अहिले?
अहिले म 28।
के गरिरहेको थियो नेपालमा? पढि नै रहेको थियो?
पढिरहेको थिएँ।
कुन लेभलमा पढिरहेको थियो?
Bachelor, BBA।
Second year?
हजुर।
कसले भन्यो अमेरिका वा अमेरिका जान पहिलादेखि अमेरिका भनौँ अस्ट्रेलिया भनौँ नेपालमा केही हुन्न, आफूभन्दा अग्रजहरूको देखिरहेको हो नि त वरिपरि।
हजुर।
दुःख गरेको होइन, कोही न कोही चिन्नुपर्ने। खैर त्यो अहिले thanks to Balen सरकार नयाँ चेन्ज देखिया छ। सो कसले भन्यो या आफूलाई पहिलादेखि नै अमेरिका जानु छ या अस्ट्रेलिया जानु छ या देश छोड्नु छ, बेसिकली पहिलादेखि थियो त्यो?
हजुर, सिचुएसन हेरेर त पहिल्यैबाट अब देश छोड्नु पर्छ, नेपालमा खासै केही हुँदैन भन्ने त पहिल्यैबाट थियो, अरूको देखेर नि।
सो पहिलो रोजाइ कुन देश थियो? विद्यार्थी हुँदाको कुरा गरेँ मैले।
पहिलो रोजाइ अस्ट्रेलिया।
एप्लाई गरेको थियो?
एप्लाई त गरेको थिएन सुरुमा, यहाँ आउनुभन्दा लगभग 7 महिना अगाडि चाहिँ गरेको थियो।
अस्ट्रेलिया एप्लाई गरेको थियो, प्रोसेसमै थियो?
हजुर।
त्यो प्रोसेस प्रतीक्षा नगरिकन अमेरिका आउनु मन लाग्यो?
होइन, कोरोना भयो, त्यसपछि कोरोनाले रोकियो, रोकिएपछि अनि यता।
अमेरिका यसरी पनि जानुपर्छ भनेर कोही त थियो होला नि पहिलो व्यक्ति, या भन्यो या सुन्या भरमा थियो?
सुनेको भरमा। अब म भएको ठाउँतिर त्यस्तो अमेरिका यस्तो तलबाट अमेरिका भन्ने त्यति धेरै त थिएन, तर हल्का फुल्का हुनुहुन्थ्यो, सुनेकै भरमा।
सुनेको थियो।
हजुर।
खोजी गर्दै त्यो व्यक्ति दलाल भनौँ म त्यो व्यक्तिलाई भन्न मिल्छ कि मैले उहाँलाई दलाल भन्नुहुन्न?
हजुर, हुन्छ। हुन्छ, दलाल भन्न मिल्यो। अब मान्छे पैसा लिएर बेचेकै जस्तो भयो, यो चाहिँ दलालै भयो।
नेपाली नै थियो?
हजुर, नेपाली नै।
चिनेकै थियो?
मैले चिने होइन त्यसरी, पछि फर्स्ट टाइम भेटेँ अब मैले।
कसले भेटायो?
दाईहरूले।
कहाँ भेटियो त्यो व्यक्तिलाई? रेस्टुरेन्ट कुनै बाहिर?
काठमाडौँमा घरै।
घरैमा?
हजुर।
त्यो व्यक्तिको घरमा?
हजुर।
के भन्यो त्यसले तपाईँलाई फर्स्ट टाइम?
फर्स्ट टाइम भेट्दा अब
चिन्ता नगर भाइ,
चिन्ता नगर, सबै गइरहेछन्, पुगिन्छ, 90% पुग्छौ, चिन्ता नगर, 6 महिना बिचमा त्यस्तो केही हुँदैन, सबै गइरहेछन्, तिमीभन्दा सानो गइरहेछन्, केही हुँदैन, चिन्ता नगर भन्ने।
मोलतोल के के भयो?
मोलतोल मेरो सुरुमा कुरा गर्दा तिमी अमेरिका टेक्ने बेरसम्म चाहिँ 40 लाख भयो कुरा।
अनि घर परिवारमा मान्नुभयो?
घर परिवारमा सुरुमा त अब मान्नु भएन, मम्मीले त अब त्यसरी जान अब केही कुरै गर्नु भएन। बाबाले चाहिँ नि नजाने भन्नुभएको थियो, मम्मीले चाहिँ त्यो कुरै सुन्नु भएन।
मैले अलिक व्यक्तिगत प्रश्न सोधेँ है अब।
हजुर।
घरको फाइनेन्सियल स्टेटस 40 लाख बुझाउने थियो?
क्यासै त्यसरी बुझाउनु त थिएन, घरै राखेर हो।
जुन घरमा बस्नुभयो त्यही घर जग्गा राखेर?
हजुर, घर जग्गा राखेर।
40 लाख एकैचोटि दिने कुरा थिएन?
एकैचोटि दिने कुरा थिएन, बिचबिचमा दिने कुरा थियो।
पहिलो इन्स्टलमेन्ट कति बुझाउनु पर्थ्यो?
मैले सुरुमा पासपोर्ट दिँदा 5 लाख।
5 लाख?
हजुर।
त्यसपछि जुन दिन त्यो 5 लाख बुझाइयो, पासपोर्ट बुझाइयो नि, घरमा आएर डाइनिङ टेबलमा सँगै भात खाँदा बुवा आमासँग कुराकानी भयो?
हजुर, कुराकानी भन्दा नि उहाँहरूले अब खै मेरो अब यस्तो केही हुन्छ कि भनेर अब छोराको अब केही होला, देखिन पाइन्छ कि पाइँदैन भन्ने भएर अब हेर्दै हेर्नु भएन,
बोल्नु भएन? आमासँग बोलीचाली भएन त्यो दिन?
आमासँग त भयो, अब त्यसरी उस चाहिँ भएन।
पासपोर्ट बुझाएको कति दिनमा एयरपोर्ट पुग्नुभयो?
म खास पासपोर्ट बुझाएर नेपाल एयरपोर्टबाट चाहिँ उडे होइन, म चाहिँ खास पासपोर्ट बुझाएँ एक हप्तापछि चाहिँ काठमाडौँ बोलाउनु भयो, काठमाडौँ गएँ। काठमाडौँ गएपछि एक दिन बसेर काठमाडौँबाट चाहिँ बसमा बोर्डर।
कुन बोर्डर?
सुनौली।
ओके।
अनि त्यति बेला चाहिँ फेरि कोरोना भएर सिधै गाडी चाहिँ इन्डिया न्यु दिल्ली जान्थेन। म एक दिन चाहिँ त्यहाँ लायो, लगभग 12-13 घन्टा लायो। त्यसपछि त्यहीँ बसियो। त्यहाँ बसेर लगभग बोर्डरमै 7 घन्टा जति बसेर इन्डियामा बोर्डर छिरेर त्यहाँ एउटा केही फर्महरू भर्न पर्थ्यो। फर्म भरेपछि चाहिँ उताबाट अर्को गाडी आयो त्यही कम्पनीको, फेरि सुनौली टु न्यु दिल्ली।
ओके।
अनि त्यसपछि त्यो गाडीमा चढेर चाहिँ न्यु दिल्ली एक दिन।
दिल्ली पुग्नुभयो।
हजुर।
दिल्लीमा कति कति दिन बसाइ भयो?
दिल्लीमा म 3 दिन बसेपछि चाहिँ दिल्लीमा चाहिँ 3 दिन बसेँ। त्यसपछि मेरो पासपोर्टमा चाहिँ ब्राजिलको भिजा आयो। टिकट काटेर अनि New Delhi to Sao Paulo Brazil.
Passport थियो, आफ्नो लगेज थियो, खल्तीमा कति डलर थियो?
खल्तीमा मसँग लगभग उहाँहरूले दिएको चाहिँ, एजेन्टले दिएको चाहिँ मसँग 2000 थियो, एक्स्ट्रा मेरो चाहिँ $1500 थियो।
$3500 खल्तीमा थियो। 5 लाख क्यास नेपालमा बुझाइसकेको थियो।
हजुर।
$3500 लिएर ब्राजिलको साओ पाउलो एयरपोर्टमा ल्यान्ड भयो।
पहिला पासपोर्ट दिँदा 5 लाख, इन्डिया गएर ब्राजिल उठ्दा 5 लाख, 10 लाख पुरा।
10 लाख गइसक्यो।
हजुर।
ओके, अनि
अनि त्यसपछि त्यहाँ हजुर, ब्राजिल ल्यान्ड भयो।
ब्राजिल ल्यान्ड गर्यो। अब
ब्राजिल ल्यान्ड भएपछि चाहिँ प्लेनमा लगभग क्यापासिटी 140 जना जति चाहिँ हुनुहुन्थ्यो। 40 जनामा हजुरको 15 जना चाहिँ ब्राजिलियन सिटिजन, 5 जना युरोप, लगभग 120 कि 125 जना चाहिँ नेपाली हुनुहुन्थ्यो।
प्लेनै नेपालीले भरिएको थियो।
प्लेनै भयो। सुरुमा म चाहिँ त्यहाँबाट ट्रान्जिट मेरो दुबई भयो। दुबईमा चाहिँ खासै हुनुहुन्थेन, लगभग 10-15 जना नेपाली हुनुहुन्थ्यो। त्यसपछि अर्को फ्लाइटमा चाहिँ अर्को उसमा चाहिँ लगभग 125 जना हुनुहुन्थ्यो होला मेरो गेसमा।
ओके, ब्राजिल ल्यान्ड गर्यो, एयरपोर्टबाट बाहिर निकाल्यो
सुरुमा निकालिएन, त्यसपछि त्यहाँनिर हजुरको 3 घन्टा चाहिँ उनीहरूले सोधपुछ गर्यो
ब्राजिल एयरपोर्टमा।
हजुर।
ओके, अनि
अनि त्यसपछि सोधपुछ गर्यो, सबै गर्यो। त्यसपछि त्यहाँबाट निस्कियो बाहिर। निस्किएपछि चाहिँ अब नेट छैन, केही छैन। त्यसपछि चाहिँ हामीलाई चाहिँ त्यहाँबाट चाहिँ फोटोको भरमा त्यसपछि ट्याक्सी आयो। ट्याक्सी आएर फोटो देखायो, फोटो अनुसार गाडीमा चढ्यो।
यतिखेर कोही बिचको बिचौलिया दलालहरू, एजेन्टहरू कोही भेट्दैन?
कसैलाई भेट्दैन।
जस्तै फोटो भन्नाले फोटो दिएको थियो यो ट्याक्सी आउँछ भनेर?
हजुर होइन, हाम्रो फोटो।
ओके, तपाईँहरूको फोटो त्यो ट्याक्सी ड्राइभरलाई दिएको थियो, त्यो एजेन्सी या भनौँ त्यो सिन्डिकेट थियो होला, त्यसले तपाईँहरूलाई ह्यान्डपिक गर्यो, त आइज त आइज त आइज त आइज भन्यो, ट्याक्सीमा हाल्यो।
हजुर। फोटो देखायो, अनि फोटो अनुसार ट्याक्सीमा चढ्यो। ट्याक्सीबाट उसले होटेलमा लग्यो, होटेलमा लगेर राख्यो।
कति दिन होटेलमा?
होटेलमा म सायद ब्राजिलमा चाहिँ म साओ पाउलोमा 16 दिन।
होटेलको होटेलमै?
होटेलको होटेल।
त्यहाँ त घुमघार्न बाहिर निक्लिन पाउँछ?
ब्राजिलमा त पायो मेरो, किनभने टुरिस्ट भिजा थियो, ब्राजिलमा बाहिर निस्किन चाहिँ पाइयो।
त्यसपछि 16 दिनपछि सोधपुछ हुँदैन कति दिन अझ राख्छस्, खै त यत्रो दिन भइसक्यो हामीलाई किन यहाँ राख्यो भनेर कसलाई सोध्ने?
हुन्छ। हजुरको सुरुमा त अब त्यहीँ हजुरको जहाँ गयो त्यहीँ चाहिँ एउटा मान्छे हुन्छ, मेन मान्छे आइराख्ने, जुन चाहिँ आउँछ त्यहीँ ब्राजिलमा एउटा मान्छे हुन्छ। अनि उसलाई सोध्यो, उसले भोलि जान्छस् पर्सि जान्छस् भन्ने, बस्दा बस्दै 16 दिन भयो।
ओके, पैसा कति सिद्धिँदै आफै खानु पर्थ्यो कि खुवाइरहन्थ्यो?
16 दिनपछि चाहिँ उनीहरूले चाहिँ लगभग खाना चाहिँ ल्याइदिन्थ्यो, बिहान एकचोटि अनि बेलुका एकचोटि, त्यो बाहेक अरू खानु पऱ्यो भने
बेलुका एकचोटि। सो $3500 खल्तीमा जुन छ खर्च भएको छैन?
होइन। $3500को हजुरको त 2000 उसले दिएको त त्यहाँको जो मान्छे भेट्छ त्यसलाई दिने हो, आफ्नै पर्छ $1500।
ओके, सो आफ्नो पैसा मात्रै बाँकी भयो र नेपालमा 10 लाख बुझाइसक्यो।
10 लाख बुझाइसक्यो।
ओके, ब्राजिलमा 16 दिन भयो, त्यसपछि?
ब्राजिल पछि चाहिँ 16 दिन, 16 दिनपछि चाहिँ हजुरको चाहिँ अर्को फ्लाइटको चाहिँ टिकट आयो। टिकट आएपछि चाहिँ ब्राजिल टु डोमेस्टिक एयरलाइन्समा पेरु बोर्डर नजिकै लगभग बोर्डर पुग्नलाई गाडीमा हजुरको लगभग कारमा 4 घन्टा ड्राइभ, त्यहाँ त उता गयो। त्यहाँधरि बोर्डर साइड भएपछि त झन् सोधपुछ गर्ने नै भयो।
पासपोर्ट छ?
पासपोर्ट छ,
मजाले भिजा भएको पासपोर्ट छ, डकुमेन्ट्स छ, पैसा पनि छ, मेन्टली पनि स्ट्रङै छ अहिलेसम्म?
अहिलेसम्म चाहिँ स्ट्रङै छ।
ओके, अनि
अनि त्यसपछि चाहिँ त्यहाँ सोधपुछ भयो, सबै यस्तो उस्तो सोध्यो, सबै सोध्यो। त्यसपछि चाहिँ त्यहाँबाट बाहिर निस्केपछि गाडी उस्तै कारै आयो। कार आएपछि चाहिँ त्यसमा नि फोटो देखाउने, अनि कारमा चढ्यो। लगभग कारमा हजुरको हामी चाहिँ त्यति बेलासम्म चाहिँ हाम्रो ग्रुप चाहिँ 12 जना, नेपाली टोटल 60 जना थियो होला त्यति बेलासम्म।
कतिजना ग्रुपमा छ अहिले हामी? अनि 12 जनाको ग्रुपमा कतिजना नेपाली?
12 जना नेपाली, 60 जना नेपाली,
ओके, कोही विदेशी छैन, सब नेपाली, जसलाई पहिलोचोटि त्यही भेटेको छ, कमसेकम बोलीचाली गर्न अलिक सहज भइरहेछ होइन?
कोही छैन पहिलोचोटि। हजुर हजुर।
ओके, त्यसपछि
त्यसपछि चाहिँ गाडी चढेर लगभग 4 घन्टा ड्राइभमा
पेरु
बोर्डरमा पुगेर त्यहाँ एउटा कोठामा राख्यो। राखेपछि त्यहाँ चाहिँ बोर्डर छिर्नलाई चाहिँ लगभग 6 दिन बस्यो हामी।
त्यो बसाइ चाहिँ कम्पेयर टु ब्राजिलको होटेलभन्दा कस्तो थियो?
ऊ चाहिँ होटेलमा होइन, त्यो त सानो टहरो जस्तो कोठाहरू, जङ्गलको बिचमा कोठा, अनि त्यहीँभित्रै 6 दिन।
6 दिन। त्यो 6 दिनको बसाइमा केही पीडा, केही दुःख?
त्यस्तो अहिलेसम्म चाहिँ त्यति बेलासम्म चाहिँ पीडा भएन, किनभने चाहिँ ब्राजिलको भिजा, टुरिस्ट भिजामा, अनि पुलिसहरूले नि सोध्यो भने नि अब भिजा छ, त्यसपछि त्यहाँ चाहिँ प्रब्लम भएन ब्राजिलसम्म।
त्यसपछि
त्यसपछि चाहिँ हामीलाई चाहिँ राति लगभग 12 बजे आयो। 12 बजे आएर अब बसिरहेको थियो, ल हिँडो भन्यो, 5 मिनटमा रेडी। अनि 5 मिनटमा रेडी भएपछि उसले चाहिँ खोला साइडमा लिएर गयो। त्यहाँ ब्राजिलको मान्छेले खोला साइडमा, खोलापछि उताबाट अर्को मान्छे आयो पेरुबाट बोट लिएर, हाम्रो जस्तै सानो बोट, फेवातालमा भए जस्तो बोट, 6 जनाको सिट थियो, 6 जनामा हामी 12 जना
जबरजस्ती छिर्यो।
जबरजस्ती 12 जना।
ओके,
अनि त्यसपछि लगभग 25 मिनटको राइडमा पारी पुऱ्यायो। पारी पुऱ्याएर हजुरको हामी चाहिँ लगभग रातिको 2 बजे पुगाएको थियो मलाई, बिहान 4 बजीसम्म त्यहाँबाट हिँड्यो।
पेरुको जङ्गलमा
हिँडेर हजुर पेरुको जङ्गलमा हिँडेर रोड साइडमा, अनि फेरि एउटा घर।
कति बेर हिँड्यो?
लगभग हामी 2.5 घन्टा हिँड्यो होला।
त्यसपछि पेरुको बस्ती भएको ठाउँमा पुग्यो।
हजुर, पेरुको बस्ती भएको ठाउँमा। त्यसपछि चाहिँ त्यहाँ चाहिँ हामी धेरै बसिएन, त्यहाँ चाहिँ लगभग 6 घन्टा बिहान भयो, 10 बजे ट्याक्सीमा हालेर, ट्याक्सी पर्दा लगाएर, अनि त्यसपछि 6 घन्टा ट्याक्सीमै हिँडेर लगभग बेलुकाको 8 बजीतिर बिचमा, पेरुको बिचमा पुग्यो, जङ्गलमा, जङ्गलको डाँडोमा पुग्यो। त्यहाँ बसियो, एक रात त्यहाँ बस्यो। त्यसपछि फेरि अर्को भेनमा, सानो भेन, स्कोर्पियो जस्तो भेन छेकेको लगभग बाख्राहरू हाल्नेहरू, कुखुराहरू हाल्ने जस्तो भेनमा बस्यो, सब छेक्यो, हावा छिर्ने ठाउँ छैन। त्यसपछि त्यहाँबाट चाहिँ हामी फेरि पेरुबाट गएर इक्वाडर बोर्डरमा पुग्यो, लगभग 6 घन्टाको राइडमा। अनि त्यसपछि त्यहाँ बस्यो 2 दिन। 2 दिन बसेपछि त्यो बोर्डरबाट चाहिँ हामी लगभग पेरुको बोर्डरबाट 4 घन्टा हिँडेर इक्वाडरको उसमा बोर्डर छिर्यो। त्यसपछि त्यहाँ छिरेपछि चाहिँ लगभग त्यहाँ नि बस्यौँ हामी लगभग 7 दिन जङ्गलमै। सिटी त कतै पनि देखिएन हामीले, गाडीभित्र सिटी छैन,
त्यही 12-15 जना मानिस, एक दुईजना दलाल बाहेक अरू कोही मानिसहरूको भिडभाड काहीँ केही देखेको छैन।
केही छैन।
नेपाल छोडेको कति दिन भइसकेको थियो यहाँ पुग्दा?
त्यहाँ छोड्दा नेपाल लगभग 1.5 महिना त भइसकेको थियो।
त्यसपछि
अनि इक्वाडर पछि चाहिँ त्यसपछि चाहिँ बस ठुलो टुरिस्ट बसमा इक्वाडरबाट चाहिँ छिरेपछि टुरिस्ट बसमा हालेर सिधै हामी चाहिँ उता कोलम्बिया साइडमा पुग्यो। लगभग एक दिन बसमा गएर कोलम्बिया साइडमा पुगेर अनि त्यसपछि त्यहाँ 2 दिन बस्यो। 2 दिन बसेपछि चाहिँ हजुरको लगभग बोर्डरको 1 घन्टा यतापट्टि बस्यो। त्यसपछि त्यहाँबाट चाहिँ 2 दिन बसेपछि चाहिँ हामीलाई राति चाहिँ लगभग रातिको 2 बजेतिर फेरि ट्याक्सीमा हालेर बिहान 6 बजे खासै मान्छेहरू नदेखिने टाइममा चाहिँ बोर्डर साइडमा पुऱ्याएर त्यसपछि चाहिँ खोला जस्तै तल खोला अनि माथिबाट तल तल झरेर लगभग 1 घन्टा तल खोलामा झरेर खोलाबाट फेरि तरेर तरेर फेरि 2 घन्टा माथि डाँडा चढेर एउटा घरमा गइयो। घरमा गएर बसियो। बसेपछि चाहिँ हामीलाई चाहिँ त्यसपछि चाहिँ एक दिन बसियो त्यहाँ। एक दिन बसेपछि 3 दिनको गाडीमा चाहिँ एउटै राइडमा 3 दिन गाडीभित्रै बसेर चाहिँ त्यसपछि टुर्बो पुगियो कोलम्बिया।
खालि दिसा पिसाब गर्न ओर्लिने, खाना त्यहीँ ल्याइदिन्थ्यो, गाडीभित्रै थियो।
हजुर होइन, गाडीभित्रै। हजुर, खाना आफूले लिएर गयो भने गयो, नत्र कुनै कुनै ठाउँमा यसो छुस्सो जङ्गलतिर भएको ठाउँमा रोक्ने, नत्र उनीहरू आफैले दिने पानीहरू। खाना भन्नाले खाना त अब के हुन्थ्यो र ब्रेडहरू त्यो दिने। त्यसपछि टुर्बो पुग्यो। टुर्बो पुगेर चाहिँ बसियो त्यहाँ। टुर्बोमा चाहिँ लगभग 16 दिन बस्यो होला। 16 दिन बसेपछि चाहिँ त्यसपछि फेरि त्यहाँ टुर्बोबाट चाहिँ पारी जानलाई चाहिँ पानामा छिर्नलाई चाहिँ अर्को बोटमा चाहिँ समुद्रमा हजुरको लगभग 1 देखि 1.5 घन्टाको राइडमा बोटमा उता पारी जानुपर्ने रहेछ। अनि हामीलाई 16 दिनमा चाहिँ लिएर जानुभयो। त्यति बेला नि अब पारीको होटेलमा नेपालीहरू छन् भन्ने त थाहा थियो, अब निस्किने त कुरै भएन, भिजा छैन केही छैन। त्यसपछि चाहिँ गइयो बोटमा लिएर जाने भनेर लर छोडिदिनु भयो, टिकट दिनुभयो। टिकट दिएपछि चाहिँ हाम्रो चाहिँ लगभग 30 मिनटमा फेरि फिर्ता लिन आउनुभयो। चार चार आउनुभयो दुईवटा गाडीमा, आज हुँदैन तिमीहरूको, फर्किन पर्छ, हिँड हिँड चाँडो हिँड चाँडो हिँड भन्नु, हामीलाई थाहा छैन किन हो। त्यसपछि चाहिँ हामी चाहिँ फर्क्यौँ। फेरि फर्केर अनि लगभग फेरि 5 दिन बसियो। अनि 16 दिन त्यहाँ 5 त्यहाँ गरेर लगभग हजुरको चाहिँ 21 दिन जति चाहिँ बसियो। 21 दिन बसेपछि चाहिँ फेरि ल हुने भयो, ल फ्लाइट तिमीहरूको फेरि जाने हो, तिमीहरू ल हिँडो भनेर लिएर जानुभयो। अनि गएर पारी गइयो। पारी गएपछि चाहिँ बल्ल थाहा भयो कि किन फिर्ता गर्नुभयो भनेको बिहान चाहिँ पारीको नेपालीहरूलाई चाहिँ बिहान लिएर जानुभएको रहेछ। बिहान लाँदाखेरि चाहिँ लगभग हजुरको बोट एक्सिडेन्ट भएर कति 5 जना नेपाली चाहिँ डेड भएको रहेछ त्यहीँ। त्यो नि फेरि हजुरको हामीले उनीहरूले भनेर त थाहा पाएन। त्यहीँ पारिपट्टि चाहिँ जुन हामी होटेलमा बसेको थियो त्यो तलपट्टिको अब काम गर्ने हामी जस्तै यङ केटा, अब उसले चाहिँ कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ न्युजमा आइसकेको रहेछ।
नेपालीहरू मृत्यु भएको
फोटोसितै न्युजमा लगभग हजुरको नेपाली र अरू उता पेरु ब्राजिलको गरेर लगभग हजुरको 16 जना त्यो बोटमा मृत्यु भएको रहेछ,
मृत्यु भयो, जुन एउटा ग्लोबल न्युज बनिसकेको थियो।
ग्लोबल न्युज बनिसक्यो। त्यसमा सायद
के लाग्यो त्यतिखेर?
मैले त त्यति बेला त अब त्यहाँ आइसकेपछि त मैले मेरो लाइफको 90% त मैले उसै छोडिदिइसकेको थिएँ। लगभग 10% चाहिँ बाँचेर गइन्छ होला, 90% त मैले
म पनि यसरी नै कुनै न कुनै यात्राको फेजमा मेरो पनि यही हो गति भनेर।
हजुर, 90% त छोडिदिइसकेको थिएँ। त्यो भएर नि खासै अब 90% नै लाइफ छोडिदिइसकेको भएर नि खासै त्यस्तो डर भन्ने कुरै उसै भएन। डर भन्नाले अब डर त भएर 90% लाइफ त मैले छोडिदिइसकेको थिएँ, अब त्यो भएर चाहिँ खासै उस भएन।
आमा बुवा याद आए,
आमा बुवाको याद त आयो।
आँसु झऱ्यो, रुनुभयो।
आमा चाहिँ खासै म खासै त्यस्तरी अब दुःख देख्न नसक्ने भएर होला, खासै म त्यस्तरी कुरा चाहिँ गरेन। मैले राम्रोसँग कुरा गरेको भनेको नै यहाँ छिरेर निस्किएपछि कुरा गर्दा चाहिँ सबै रुनुभयो आमा बाबा।
त्यो मृत्युको खबरपछि फर्क्यौँ लागेन?
फर्क्यौँ त अब लाग्नु त कुनै उसमा चाहिँ त लागेको थियो, अब फर्किनै पर्छ क्या हो जस्तो त लागेको थियो। तर पनि अब फेरि फर्कियो भने अब त्यही हो, नेपालमा अब उस छैन, झन् हाम्रो समाज नै हजुरको कुरा गर्ने, झन् मान्छेहरूलाई मोटिभेट गर्नु कता हो कता हो, झन् अब त्यस्तै छ।
नेपालमा चाहिँ कति पैसा 10 लाख बुझाइसकेको थियो, अब कति
10 लाख त्यहाँ जाने बेरसँग त म पानामा हिँड्ने बेरसँग त लगभग 20 पुगिसकेको थियो।
फोन आउँथ्यो अब पुरा भनेर कि कसरी त्यो दलालसम्म कसरी पैसा पुगाइरहेको थियो घरबाट बुवा आमाले?
उहाँ उसले त नेपालबाट त उतै फोन गरेर ल पैसा चाहिँ हालिदिनु, यहाँ त यहाँ पुग्यो, यहाँ त यहाँ पुगेको छ भनेर अब उतै भन्नुहुन्थ्यो।
तपाईँलाई केही खबर थिएन, तर उहाँ चाहिँ भनिरहेको थियो। अब पहिल्यै बुझाइएको थियो होला नि त, यहाँ यति दिनमा चाहिँ 5 लाख, यसपछि इन्डिया पुगेपछि 5 लाख, पानामा पुगेपछि यो भन्दै त्यो उहाँहरूको आफ्नै सिस्टम छ।
हजुर,
जब त्यो दुःखद समाचार 5 जना नेपाली पनि बिते रे लगायत अरूहरू भनिसकेपछि अनि त्यस पश्चात त्यहाँबाट अर्को गन्तव्य के थियो?
पानामा जङ्गल।
त्यहाँसम्म मेन्टली तपाईँलाई के लाग्यो भने गर्छु जे पर्ला पर्ला भन्ने।
हजुर, मेन्टल्ली गर्छु जे पर्ला पर्ला। अब मलाई सुनाए अनुसार उता नेपालबाट सुनाए अनुसार त नेपाली हामी नेपाली हो, डाँडा काँडा त हिँडिराखिन्छ, यो केही होइन, डाँडा त अब अरू अरू त गइरहेको छन्, हामी डाँडा हिँड्नेलाई त त्यो कति नै त हिँड्नुपर्छ र 5-4-3 दिन हिँडेपछि पुगिन्छ, त्यो केही होइन, डाँडा हिँड्ने हो भने अब हामीले सोधे हो किन चाहिँ सिधै हुँदैन त, सिधै किन गइन्न भन्दाखेरि अब त्यसरी त अब ठाउँै छैन यहाँ त जाने, बोर्डर क्रस गरेर जाने ठाउँै छैन, हिँड्न त जङ्गलै हो, यसरी जङ्गलै हिँड्नुपर्छ त्यस्तो भन्ने कुरा आयो।
ओके, त्यसपछि पानामा जङ्गलभित्र तपाईँहरूको प्रवेश भयो। ग्रुपमा कतिजना छ बाँकी अब?
अब हाम्रो चाहिँ ग्रुपमा, हाम्रो ग्रुपमा 12 जना, पछि नेपालीहरू थपिएर लगभग 40 जना पुग्नु भएको थियो होला।
12 जना। पानामा जङ्गल प्रवेशभित्र छिर्यो, के भनियो अब?
हजुर, अब चाहिँ जङ्गल हिँड्नुपर्छ, हल्का फुल्का खानेकुरा त चाहिन्छ भनेर उहाँहरूले अब ड्रिङ्क्सहरूदेखि लिएर अब ब्रेडहरू सबै दिनुभएको थियो, त्यही जो प्याक गरेर, हजुर प्याक गरेर ब्यागमा बोकेँ।
आफै बोक्यो, पासपोर्ट छ अहिलेसम्म?
त्यति बेलासम्म चाहिँ छ पासपोर्ट।
पानामा जङ्गल छिर्नुभयो, कति दिनको यात्रा भन्यो
हजुर, हामीलाई सुरुमा भन्दा त 4 दिनको यात्रा भने,
रेस्ट गर्दै?
हजुर रेस्ट गर्दै 4 दिन भनेर भन्नुभयो।
ओके, बिहान समयमा जङ्गल प्रवेश गर्यो कि रातिको समयमा?
हामी जङ्गल छिर्दाखेरि चाहिँ राति 8 बजे छिर्यो।
ओके,
8 बजे छिरेर 8 बजे हिँड्दै जाँदाखेरि चाहिँ ट्याक्क लगभग रातिको 1 बजेको थियो होला, पानामा बोर्डर र उता कोलम्बिया बोर्डर ट्याक्क उस गर्दा।
सो 1 बजे एउटा ठाउँमा पुग्यो, रेस्ट त्यहाँ,
हजुर, अनि त्यसपछि लगभग 1 घन्टा हिँडेर 2 बजे रेस्ट।
रेस्टमा अनि खानपिन त्यहीँ भयो।
हजुर, आफैले लगेको कुराहरू खाने।
अब त्यसपछि
अनि त्यसपछि चाहिँ बिहान लगभग हजुरको 5 बजेतिर उठाएर त्यसपछि उनीहरूको चाहिँ लगभग 2 जना चाहिँ अब डङ्करहरू थियो, अनि उनीहरूलाई चाहिँ 10-10 डलर दिने, एकजनाको भागमा एकजनाले 10 डलर दिने। त्यसपछि तिनीहरूले हिँडाउँथ्यो लगभग बिहान 5 बजेबाट हिँडाउने, रेस्ट गर्दै गरेर 8 बजीसम्म।
दिनको झन्डै झन्डै 8 घन्टा हिँड्नु पर्थ्यो लगातार 4 दिन।
हजुर, 8 9 9 हजुर।
कोही बिचमा बिरामी परे?
हाम्रोमा चाहिँ अब मेरो भन्नुपर्दा सुरुको दिनमा हिँडेर बिहान हिँड्दाखेरि चाहिँ हामीले चाहिँ लगभग हिँड्दाखेरि एउटा फ्यामिली चाहिँ भेटाएको थियो, हाइटीको फ्यामिलीहरू। उनीहरूको चाहिँ फ्यामिली पुरै बुबा लगभग 70 इयरको हुनुहुन्थ्यो होला, छोरा त्यस्तै 35-40को छोरा, अनि आफ्नो वाइफ, अनि एउटा चाहिँ कति 3 वर्षको बच्चा, अनि प्रेग्नेन्ट जङ्गल हिँड्दा। अनि मैले त्यति बेला सोचेँ कि यस्तो एजको प्रेग्नेन्टहरू हिँडिराख्नु भएको छ, अब हामी त यङै छौँ, किन नसकिएला र भन्ने सोच त्यति बेलासम्म भइरहेको थियो मलाई। एक दिन उहाँहरू चाहिँ हामी राति बस्दा चाहिँ हिँड्दै हुनुहुन्थ्यो, हिँडेर त्यसको लगभग 2 दिन हिँडिसक्यो। तेस्रो दिनमा चाहिँ जाँदाखेरि चाहिँ जुन मैले चाहिँ अघिल्लो बेला भेटाएको थिएँ उहाँहरू चाहिँ भेटियो। त्यहाँ भेट्दाखेरि रोइराख्नु भएको थियो, किन रुनुभयो होला, गाह्रो भएर होला भन्ने सोचेँ। लास्टमा चाहिँ बुबा चाहिँ डेड हुनुभएछ।
70 वर्षको, 2 दिनपछि
हजुर हजुर, 2 दिनपछि जङ्गलमा डेड हुनुभयो। डेड भएपछि चाहिँ अब उहाँको बुढाले के भन्दै हुनुहुन्थ्यो, फकाएर लिएर जाँदै हुनुहुन्थ्यो। अनि हामी चाहिँ अब त्यहीँ त हामी बस्यौँ। हामी चाहिँ खासै 8 घन्टा मात्र हामीलाई हिँडाउँथ्यो, उहाँहरूको डङ्कर थिएन, उहाँहरू चाहिँ अब हिँडिराख्नुहुन्थ्यो। अनि पछि चाहिँ लगभग 3.5 दिन हिँडेपछि फेरि अगाडि गएर चाहिँ भेटियो,
त्यही परिवार,
त्यही परिवार भेटियो। फेरि त्यही परिवार भेटिँदा रोइराख्नु भएको थियो लास्टमा। अनि उनीहरूको नि आफ्नो साथीहरू थियो, अब साथीहरूलाई अब कुरा गर्दा बुढाधरी डेड हुनुभएछ
श्रीमान पनि। 3 दिन अगाडि बाउ, 3 दिनपछि छोरा, त्यही परिवारको, त्यही जङ्गलभित्र।
छोरा। हजुर हजुर, कसरी हुनुभएछ भन्दा अब ओह्रालो पानी परिरहेको छ उहाँ त चिप्लो, अब बाटोमा अब छोराहरू के अरे उस गर्दाखेरि चाहिँ चिप्लेर लोडेर त्यहीँ उस हुनुभएछ।
सो 3 दिन अगाडि एउटा परिवारको ससुरो, छोरा, बुहारी र नातिनी,
हजुर, नातिनी अनि आफू प्रेग्नेन्ट
त्यसमा अब नातिनी, प्रेग्नेन्ट महिला मात्रै बाँकी भयो।
मात्रै बाँकी हुनुभयो।
3 दिनको फरकमा दुईटा परिवारको सदस्य त्यो परिवारले जङ्गलभित्र गुमायो, जुन तपाईँले हरेक दोस्रो तेस्रो दिनमा देख्नुभयो।
हजुर हजुर। त्यसपछि चाहिँ हामी चाहिँ त्यही उहाँहरूको देखेपछि चाहिँ उहाँहरूको अब साथीहरू हुनुहुन्थ्यो, अब त्यही साथीहरूले सम्झाएर उस गर्दै हुनुहुन्थ्यो। पछि हामी त्यहाँबाट हिँडेपछि चाहिँ लगभग फोर्थ डेमा चाहिँ राति चाहिँ अब अँधेरो भयो, क्याम्प लगाउने भनेर एउटा सम्मो ठाउँमा क्याम्प लगाएर बसियो। बसेपछि चाहिँ हामीलाई अब रातिको समयमा त वरिपरि केही देख्ने कुरै भएन, बसियो, अब ब्रेड स्रेड खाइयो, सुतियो। सुतेपछि चाहिँ भोलि बिहानै अब उठ्न पर्यो भनेर उठ्यो। उठ्दाखेरि अब अर्को लास फेरि साइडमै बित्नु भएको रहेछ। बितेर चाहिँ उहाँलाई चाहिँ अब ब्याग, स्लिपिङ ब्यागमा चाहिँ उस गरेर छोडिदिनु भएको रहेछ अर्को लास। लगभग हामीले त्यति बेलासम्म 3टा लास चाहिँ देख्यो।
पहिलोपटक लास देखायो त्यतिखेर,
त्यसरी त पहिलो पटकै हो लास देखेको मैले।
त्यसले केही असर गरेन मानसिक रूपमा?
मानसिक रूपमा त असर गर्यो। अब कहिले त्यसरी उस गरेर लास नदेखेको मान्छे अब जङ्गल हिँड्दा 3टा लास, अझ 3 दिनमा 4 दिनमा पुग्छ भनेको 4 दिन भइसक्यो। अब अरूलाई अब त्यहाँ त अब 7 दिन लाग्ने रहेछ। बल्ल अनि खोलामा पुग्यो, अझै खोलामा पुग्यो। डङ्कर पासपोर्ट त्यति बेलासम्म चाहिँ थियो।
पासपोर्ट थियो हातमा? ओके,
त्यसपछि चाहिँ अब खोला आएपछि खोलाभन्दा अगाडि चाहिँ जुन हामीलाई लिएर आएको डङ्कर ऊ चाहिँ त्योभन्दा अगाडि त हामी जान मिल्दैन भने
जसले $10-10 लिएको थियो
दिनको एकजनाको $10,
भनेपछि 4 दिन भने $40 बुझाइसक्यो।
$40 बुझाइसक्यो। अनि त्यसपछि चाहिँ ऊ चाहिँ फर्किन्छु भन्यो, अनि ऊ चाहिँ फर्कियो त्यहाँबाट। अनि हामीलाई चाहिँ यो खोला चाहिँ नछोडी जानु, यो खोलाको इन्डिङमा पुग्ने बेलामा चाहिँ तिमीहरू क्याम्पमा पुग्छौ भन्यो। अब कति लाग्छ टाइम भन्दाखेरि तिमीहरू हिँड्यौ भने एक दिनमा पुग्छौ एकै दिन हो, धेरै पर्दैन, धेरै टाढा त छैन भने। अनि त्यसपछि चाहिँ हामीसँग अब टेन्टहरू सबै थियो, खाना त त्यति बेलासम्म त अरूहरू सकिसकेको थियो, चक्लेटहरू चाहिँ थियो।
खाना
त्यसपछि चाहिँ त्यो पानामामा हिँडेपछि चाहिँ हिँड्दै हिँड्दै गइयो अगाडिसम्म। अनि अगाडिसम्म हिँड्दाखेरि अब अरू अरू मान्छे नि भेटियो, भेटिँदै गइयो, नयाँ नयाँ मान्छेहरू भेटिँदै गइयो त्यहाँ। अब अरू अरू देशको हुनुहुन्थ्यो। त्यसपछि चाहिँ अर्को फ्यामिलीहरू नि, फ्यामिलीहरू त टन्न हुनुहुन्थ्यो, प्रेग्नेन्ट, कोही 1 वर्षको बच्चा, 5 वर्षको बच्चाहरू बोकेर हिँडिराख्नु भएको थियो। पछि चाहिँ अनि चाहिँ त्यसपछि हिँडियो, हिँडेर हाम्रो फिफ्थ एक दिनमा पुग्छ भनेको फिफ्थ चाहिँ भइसक्यो, 5 दिन लागिसक्यो।
5 दिन लाग्यो, 4 दिन अगाडि भनेपछि 9 दिन त जङ्गलभित्र।
हजुर। अनि 5 दिन लाग्यो। लास्टमा चाहिँ खोला खोला जाने रहेछ। अब खोला बढेपछि त डाँडो फेरि चढ्नै पर्यो। डाँडो चढ्दाखेरि ओर्लिँदाखेरि लगभग 5 दिन लाग्छ भनेको हामीलाई 7 दिन, 7 दिन 7 रात चाहिँ त्यही लाग्यो, लगभग 8 दिन लाग्यो। अनि चाहिँ त्यसपछि 2 दिन खोला हिँडेपछि चाहिँ लास्टमा गएर आर्मीहरू भेटियो। अनि आर्मीहरू भेटिएपछि उता पानामाको आर्मीहरू भेटियो। अनि त्यसपछि चाहिँ आर्मीहरूको अब त्यही अब बिरामी भयो भने खुट्टा सुट्टा उस भाँचिएको छ त्यस्तो भयो भने चाहिँ उहाँहरूले चाहिँ हेलिकप्टर बोलाएर लिएर जानुहुँदो रहेछ। फिट अब खासै केही भएको छैन भने चाहिँ हिँड्दै जानु, एक दिनमा पुग्नुहुन्छ त्यस्तै भन्नुहुँदो रहेछ। त्यसपछि फेरि हामी फिफ्थ भयो। अनि आर्मीहरू भेट्दा चाहिँ सिक्स्थ भएको थियो। त्यसपछि हिँड्दै हिँड्दै गइयो। गएपछि चाहिँ अब उता उस नजिकै पुग्यो, क्याम्प नजिकै, 6 दिन भइसक्यो। अब त्यसपछि चाहिँ हामीसँग फेरि अब त्यहाँ अब केराघारीहरू थियो, त्यहाँबाट गयो भने लगभग 2 घन्टा हिँडेपछि चाहिँ पुग्छौ भनेको थियो। लगभग रात परिसकेको थियो। अब रात परिसकेको थियो। अब चाहिँ फेरि लेडिजहरू नि हुनुहुन्थ्यो हामीहरूसँग। अब लेडिजहरू हुनुहुन्थ्यो। अब फेरि हामीले अगाडि नै अब सुन्दाखेरि चाहिँ त्यहाँको त्यो केराघारीहरूमा अब साङ्ग्रो सानो बाटो, अब जाँदाखेरि चाहिँ माफियाहरूले उस लुट्छ यताउति भनेपछि अब हामी भए त अब खासै केटाहरू केही हुन्थेन, अब पैसा सैसा लिएर गयो भने केही हुन्थेन। अब लेडिज भएपछि त अब फेरि गाह्रो भयो। अब लेडिजहरूलाई 6 दिन हिँडिसक्यो, अब छोड्न नि मिलेन, अब लिएर जान नि मिलेन, अब जाने कुरै भएन, हामी नि जाने कुरा भएन। अनि त्यति बेलासम्म चाहिँ अब गरुङ्गो भएर आज पुगिन्छ भनेर टेन्ट स्लिपिङ ब्याग सब बाटैमा छोडिदिइसकेको थियो। पुगिन्छ अब त यहीँ त हो, पुगिन्छ भनेर टेन्ट सेन्ट सब छोडिसकेको थियो। रात पऱ्यो, अब जाने कुरै भएन, लेडिजहरू छोडेर जाने कुरै भएन। अब यत्रो 6 दिन हिँडिसक्यो, अब त्यो अब उसको लागि के रिस्क लिनु भनेर अब त्यहीँ बसियो खोला साइडमा बालुवामा, त्यही झोला राखेर सिरानी बनाएर त्यही चिसोमा त्यहीँ सुतियो। अनि सुतेपछि चाहिँ हामी चाहिँ अनि सुतियो। सुतेपछि बिहान भयो। बिहान भएपछि लगभग 2 घन्टा हिँडेपछि फर्स्ट क्याम्प पुग्यो। फर्स्ट क्याम्प पुगेपछि त्यहाँ चाहिँ नाम देखुन्ट हजुरको बायोमेट्रिक सब गऱ्यो, फोटोसोटो खिच्यो उसले। अनि फोटो खिचेपछि नम्बर दियो। त्यहाँ चाहिँ अब एउटा घर नम्बर जस्तो नम्बर दियो, घर नम्बर 1 2 जस्तो। त्यहाँ जानु भने त्यहाँ गयो। त्यहाँ गएपछि चाहिँ हजुरको लगभग दिनको चाहिँ $2 दियो भने चाहिँ त्यहीँ सुत्न नि पाइने, सुत्ने भनेर अब खाटसाट त होइन, भुइँमै
छत हुने
छत चाहिँ हुने, अब त्यहाँ उस गर्न पाइयो। $2 दिनको दियो। बिहान र बेलुका चाहिँ खाना दिन्थ्यो, अनि त्यहीँ सुत्ने, सुत्यो हजुर।
त्यही $2मै।
त्यसपछि त्यहाँ चाहिँ अब कोरोनाको बेला भएको भएर होला 15 दिन चाहिँ बस्नै पर्ने क्याम्पमा। हामी चाहिँ लगभग 16 दिन त्यहीँ 16 दिन बसियो। 16 दिन बसेपछि चाहिँ त्यसपछि चाहिँ क्याम्प 2मा जाने कुरा भयो। क्याम्प 2मा जाने कुरा भयो। क्याम्प 2मा गए जानलाई चाहिँ फेरि बोटमा जाने, एकजनाको $20 क्याम्प 2मा जानलाई। त्यो बोट, त्यो लामो के अरे लामो बोट उसको जस्तो फेवातालको जस्तो $20 एकजनाको दिएर। अनि हाम्रो ग्रुप चाहिँ लगभग 18 जना थियौँ होला। 18 जना, 12 जना हाम्रो ग्रुप, 6 जना चाहिँ अर्को ग्रुपको नेपालीहरू गरेर बोटमा चढेर गइयो। गएपछि चाहिँ सेकेन्ड क्याम्पमा चाहिँ गइयो। सेकेन्ड क्याम्पमा गएपछि चाहिँ अर्को चाहिँ सेकेन्ड क्याम्पमा चाहिँ पहिल्यै उस भएर प्याक भइसकेको रहेछ। त्यो क्याम्पबाट चाहिँ फेरि हामीलाई चाहिँ अर्को क्याम्प सेकेन्ड क्याम्पको चाहिँ उता सिटीतिर भएको क्याम्पमा लिएर गइयो। त्यो चाहिँ कोरोनाको बेलामा चाहिँ डिटेन्सन जस्तो बनाएर रहेछ, टेन्टहरू राखेको, अनि त्यहाँ लिएर गयो। त्यहाँ लिएर गएर चाहिँ त्यहाँ बसियो। अहिलेसम्म नि घर चाहिँ कुरा भएको छैन।
पासपोर्ट?
पासपोर्ट त हजुरको जुन त्यो डङ्कर थियो ऊ डङ्करले चाहिँ पासपोर्टहरू त सबै लिएर गयो।
सो भनेपछि आफू आफ्नो सीमित लुगा, केही डलर बाहेक अब केही छैन?
केही छैन,
टेन्टदेखि स्लिपिङ ब्याग सबै छुटिसक्यो?
सबै छुटिसक्यो।
नेपाल छोडेको कति भयो?
नेपाल छोडेको म लगभग 2.5 महिना भइसक्यो।
घर परिवार केही कहाँ के छ केही थाहा छैन?
कहिलेकाहीँ चाहिँ कुरा भयो, अब होटेलहरूतिर हुँदा कुरा भयो, नत्र अरू यस्तो सानसानो घर यता उता त अब त्यो चान्सै भएन।
2.5 महिनामा कति पटक घरमा फोन भयो?
मेरो 2.5 महिनामा लगभग 3 चोटि भयो होला।
कोसँग कुरा गर्नुभयो?
मम्मीसँग त म खासै अब आमाहरूको त अब मनै उस हुन्छ, खासै अब कुरा गर्ने कुरै भएन।
आमा फोनमा आउनु भएन? बुवासँग कुरा भयो?
बुवासँग आमा त आउनुभयो, अब त्यो फेस देखेरै आफूलाई झन् उस हुन्छ भनेर म खासै कुरा गर्नै चाहेन।
बुवालाई के भन्नुभयो?
बुवालाई अब म यता हो उस भन्ने, बुवाले के छ सबै ठिक छ कि छैन भनेर सोध्नुहुन्थ्यो। अब दुःख पाएको त अब यस्तो भयो यस्तो भयो भन्ने कुरै भएन, मैले भन्ने कुरै भएन।
केही भन्नु भएन?
घर सबै ठिक छ, राम्रो छ, ठिक छ, आनन्दले आइयो यताउति भन्ने कुरा। अब किन फोन गर्दैनस् त भन्ने कुरा गर्नुहुन्थ्यो। अब यहाँ चाहिँ अब नेट चल्दैन, सिम छैन भन्ने ढाँट्ने त्यस्तै गरेर आइयो।
भक्कानिनु भएन?
त्यति बेलासम्म त म हल्का बोलेका अलि धेरै टाइम बोलेका भए त हुन्थ्यो होला। अब म फेरि खासै
तर एक्लै पनि त्यो यात्राको दौरानमा हिँडिरहँदा पाइला हिँड्थ्यो होला, तर दिमाग त हरेक पाइलाले के के प्रश्न सोधिरहेको थियो होला नि त आफूलाई।
हजुर त्यो त सोधिरहेको थियो। अब नेपालमा अब त्यस्तो दुःख नपाएको, दुःख उसै फिलै नभएको मान्छे अब यसरी आउँदा त्यस्तो दुःख गरेर आउँदा बरु पढेरै केही उस गरेरै आएका भए चाहिँ बरु ठिक हुन्थ्यो।
कहाँ पुग्यो त अब हामी?
हामी सेकेन्ड क्याम्पमा, पानामा सेकेन्ड क्याम्प। त्यसपछि चाहिँ सेकेन्ड क्याम्पमा गइयो। सेकेन्ड क्याम्पमा गएपछि चाहिँ जुन अब पानामामा सुरुमा कोलम्बियाबाट चढेर जाँदाखेरि चाहिँ एकजना फ्यामिली चाहिँ त्यहाँ देखाएको थियो हामीले, अर्को फ्यामिली नि अब हाम्रो ग्रुपमा अर्को फ्यामिली नि देखाएको थियो। त्यो फ्यामिलीमा चाहिँ बुढा बुढी अनि छोरी फ्यामिलीमा लगभग छोरी हुनुहुन्थ्यो होला, उहाँ चाहिँ लगभग 14 वर्षको हुनुहुन्थ्यो कि 14 वर्षको हुनुहुन्थ्यो होला। अनि बुढी अनि बुढा लगभग उहाँहरू चाहिँ लगभग 35-30 को एजमा हुनुहुन्थ्यो। त्यसपछि चाहिँ जुन चाहिँ केराघारी भनेको थियो त्यसमा चाहिँ उहाँहरू चाहिँ राति जुन हामी छिरेनौँ त्यो टाइममा चाहिँ छिर्नु भएको रहेछ उहाँहरू। त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ उसोहरूले माफियाहरूले त्यहीँ भेटेर लगभग रातिको कति 9 बजेतिर छिर्नु भएको थियो होला अँधेरो अँधेरोमा। अनि माफियाले भेटेर उहाँको चाहिँ 3 जनालाई मात्रै समातेर छोरीको चाहिँ रेप गरिदिनु भएछ, छोरी र बुढीलाई। अनि त्यसपछि सुरुमा चाहिँ उहाँको सुनेको अनुसार चाहिँ 3 जना मात्रै माफियाहरू आएको थियो अरे गनसित। 3 जना चाहिँ अब उहाँले चाहिँ आफूले अब बचाउन खोज्नुभयो होला। त्यसपछि चाहिँ अरू नि लगभग 9-10 जना आएर ढाडमा चाहिँ त्यो अर्को खुकुरीले हानेर खुकुरीको चाहिँ उस भएको थियो। हात चाहिँ हजुरको औँला चाहिँ 3टा औँला चाहिँ थिएन। माफियाले अब उनीहरूसँग हात हालाहाल भयो होला, अब त्यही रिसमा अब हात चाहिँ 3टा औँला चाहिँ काटिदिएको थियो। त्यसपछि हामीले चाहिँ सेकेन्ड क्याम्पमा चाहिँ भेटेका थियौँ।
छोरी र श्रीमती दुवैलाई रेप?
हजुर,
14 वर्षको छोरीलाई?
14 वर्षको छोरी। अनि त्यसपछि सेकेन्ड क्याम्पमा त यहीँ त अब उसोहरू हेल्थ केयरहरूको उसोहरूको आइराख्नुहुन्थ्यो, दिनदिनै आएर के छ कस्तो छ भनेर सोधिराख्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ। अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ हामी सेकेन्ड क्याम्पमा चाहिँ लगभग 2 हप्ता सेकेन्ड क्याम्पमा नि बस्यौँ। त्यसपछि गाडीमा हालेर थर्ड क्याम्पमा गइयो, लगभग 1.5 उसको चाहिँ थर्ड क्याम्पमा गइयो। थर्ड क्याम्पमा गएपछि चाहिँ फोटो उहाँ गएपछि फोटोसोटो खिच्यो। फोटो खिचेपछि चाहिँ ग्रुपमा चाहिँ उहाँले त्यहाँधरि हामीलाई चाहिँ यहाँ बस्यो भने चाहिँ पेपर लिनलाई 7 दिन लाग्छ तिमीहरूले, वहीँको उसहरूले स्टाफहरूले 7 दिन लाग्छ, आर्मीहरू हुनुहुन्थ्यो उता पानामाको, 7 दिन लाग्छ, 7 दिनसम्म तिमीहरू बसेर चाहिँ पेपर बनाएर चाहिँ जाने हो भने चाहिँ बसो, तर यहाँबाट तिमीहरू चाहिँ म चाहिँ 2 चान्स चाहिँ दिन्छु, 2 चान्समा हामीले कसैले भेटेन भने चाहिँ तिमीहरू भागो, भागेर चाहिँ गयौ भने गयो, 2 चान्सपछि फेरि हामीले भेट्यौँ भने तिमीहरूलाई चाहिँ ब्याक टु फेरि पानामा, ब्याक टु पानामा फर्स्ट उसमै पुऱ्याइदिन्छौँ भन्नुभयो। अनि त्यसपछि सुरुमा चाहिँ जाँदाखेरि चाहिँ समात्यो, समातेर फेरि लिएर आयो, लिएर आएर बस्यो। अब चाहिँ बसेपछि चाहिँ हामी चाहिँ अब एकैछिन अहिले नजाने बसौँ एकैछिन भन्यो। अनि 2 घन्टा जति बस्यो, त्यसपछि खानेकुरा ल्याइदियो। खानेकुरा ल्याएपछि चाहिँ फेरि अनि भाग्यो हामी। त्यहाँबाट भागेपछि चाहिँ बाहिर निस्केर पहिल्यै भाग्नुभन्दा अगाडि चाहिँ त्यहाँको एकजना मान्छेको चाहिँ हामीलाई कन्ट्याक्ट दिएको थियो। अनि कन्ट्याक्टमा चाहिँ उसलाई चाहिँ ल हामी यहाँ छौँ, यहाँ त चाहिँ यस्तो गर्न लाग्यो भने उसले ल 30 मिनटमा तिमीहरू निस्क्यो त्यहाँबाट, म गाडी पठाइदिन्छु भने। अनि 30 मिनटमा निस्क्यो हामी, निस्केर जङ्गल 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 हिँडेर एउटा रोडमा पुग्यो। रोडमा पुगेर बस्ने बित्तिकै अब थाहा छैन उसलाई अब कसरी यो यिनीहरू यहाँ आयो भन्ने चाहिँ अब उनीहरूलाई नि अब कसरी थाहा होस्, आयो आउन चाहिँ लिन आयो, अब थाहा नभइकन अब सायद मलाई जहाँसम्म लाग्छ आर्मीहरूलाई नि थाहा छ होला, नत्र त कसरी त्यत्रो जङ्गल हिँडेर कहाँ कहाँ हिँडेर रोडमा निस्केको त्यो हामीलाई लिन आउने मान्छेले थाहा हुने कुरै भएन, कन्ट्याक्टै छैन हामीसँग, सिमबाट फोन हाने होइन, त्यही क्याम्पमा हुँदा त्यहाँ वाइफाईबाट फोन हाने हो। अनि त्यसपछि आयो, आएपछि चाहिँ उसले गाडीमा बसाल्यो, लिएर गयो पानामाबाट सिधै लगेर कोस्टारिका छिरायो, गाडीमै छिरायो त्यति बेला चाहिँ।
सजिलै भयो।
हजुर, त्यहाँ चाहिँ खासै त्यस्तो अरू बोर्डरहरू जस्तो चाहिँ उस भएन, सिधै कोस्टारिका छिरायो।
त्यसपछि
कोस्टारिका छिराएपछि कोस्टारिकामा हामी 2 दिन बसियो। 2 दिन बसेर चाहिँ कोस्टारिकाबाट त्यसपछि नि गाडीमा गयो। गाडीमा गएपछि एउटा जङ्गलमा रोक्यो। लगभग जङ्गलमा रोकेपछि चाहिँ अनि त्यसपछि 1 घन्टा बसेपछि समुद्र साइडमा लग्यो। समुद्र साइडमा लग्यो, रात रात पर्दै थियो, लगभग 8 बजेको थियो होला। त्यसपछि केही खाना दियो, खाना दिएर चाहिँ अनि माछाहरू दियो। माछा खाएपछि फेरि अब 9 बजीतिर अँधेरो अँधेरो भयो। त्यसपछि बोटमा, स्पिड बोटमा हामी लगभग 14 जना, 7 जनाको क्यापेसिटी हो क्या हो, स्पिड बोटमा 14 जना हालेर राति 2 घन्टा चाहिँ फेरि बोट राइड भयो। छाल अब रातिको टाइममा छाल हान्ने, बोट उफ्रिने, उस गर्ने गरेर बल्ल र तल्ल गरेर अनि 2 घन्टापछि चाहिँ उता पारी कोस्टारिकाको समुद्रबाट पारी पुऱ्यायो रातिको लगभग 12 बजेसम्म। अनि त्यसपछि त्यहाँ गयो, जङ्गलमा हिँडायो हिँडायो हिँडायो, 1 घन्टा जङ्गल हिँडायो। जङ्गलमा हिँडाएर ल अब यहीँ सुत्ने हो, यहीँ सुतो सुतो तिमीहरू जङ्गलमा भने। अनि हामी चाहिँ त्यहीँ अब थाकेको ज्यान अब झोला राखेर फेरि त्यहीँ सुतियो हामी। सुतेपछि चाहिँ लगभग ल बिहान जाने हो भनेको थियो, 2 बजीतिर पुगेको थियो क्या बिहान, त्यस्तै 1 कति भएको थियो होला त्यो जङ्गल हिँडेर उस गर्दा। अनि बिहान जाने हो 6 बजीतिर भने 1 बजे यसो सुतेको थियो, फेरि 1.5 घन्टामा मान्छे आइसकेछ लिन। त्यसपछि फेरि मान्छे आयो, मान्छे आएर कारमा, त्यो कारमा हाल्यो। हालेपछि चाहिँ कारमा हालेर त्यसपछि 1.5 दिन चाहिँ ननस्टप कारमा हिँडाएर उहाँ बोर्डर, होन्डुरस बोर्डर पुऱ्यायो।
होन्डुरस बोर्डरमा निकरगुवाको होन्डुरस र उसमा पुऱ्यायो, त्यहाँ बसियो। त्यहाँ चाहिँ लगभग हामी चाहिँ 2 दिनमा हिँड्छौँ भनेको थियो, 8 दिन बसियो। 8 दिन बसेपछि चाहिँ हामीलाई ल अब तिमीहरू जाने हो, ल हिँडौ भन्यो अर्को मान्छेले। अनि त्यहाँ फेरि हाम्रो फेरि त्यस्तरी नै चिन्ने, हामीलाई अब कसरी अगाडि लिएर जान्छ त भनेर चिन्ने भनेको हजुरले चाहिँ अगाडि जुन जुन देशमा अब कोलम्बियामा, ब्राजिलमा, पेरुमा चाहिँ जुन बोर्डरमा चाहिँ हजुरको ग्रुपसँग फोटो खिचाएको छ, त्यही फोटो चाहिँ अगाडि गयो भने चाहिँ त्यसले अगाडिको मान्छेले त्यही फोटो सेम जुन खिचेको फोटो त्यसले त्यति बेलै देखाउँछ, यो फोटो छ खिचेको तिमीहरूको भनेर। त्यही फोटो अगाडिको मान्छेले चाहिँ सेम त्यही फोटो देखायो भने चाहिँ त्योसँग गयो भने उसले लान्छ, नत्र अर्कै फोटो फेरि अघि अघिका जस्तै कोलम्बियाबाट पानामा छिर्दाखेरि कोलम्बियामा खिचेको फोटो नदेखाइकनै अगाडि पेरु होन्डुरसतिर खिचेको हाम्रै फोटो देखायो भने उनीहरूले चाहिँ त्यहाँ चाहिँ फेरि किडन्याप हुन्छ फेरि, त्यो भनेको थियो। अनि त्यही फोटो अनुसार अघि अघि जाने। त्यसपछि चाहिँ हामी चाहिँ निकरगुवामा लगभग बसियो त्यहाँ। त्यसपछि ल जाने भने गएपछि हामी चाहिँ अब गाडीमा जाने भनेको थियो। लगभग 25 मिनट गाडीमा हिँडेपछि जङ्गलमा पुऱ्यायो। जङ्गलमा पुगेपछि चाहिँ ल अब यहाँबाट चाहिँ हिँड्दै जाने हो तिमीहरू भने मरुभूमि जस्तो हिँड्दै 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 ट्याक्क होन्डुरस बोर्डरमा पुग्यौँ। निकरगुवामै छौँ तर नजिकै होन्डुरस बोर्डर, त्यहाँसम्म त्यहाँ चाहिँ पुग्दाखेरि चाहिँ माफियाले चाहिँ समात्यो। समातेर माफियाहरूले समात्यो, समातेर अरूको भए जति पैसाहरू सब लुटिसक्यो। हाम्रो भएको 1500 सबै त हाम्रो त पछि नै लुटिसकेको थियो। हामी त पानामाभन्दा अगाडि नै कोलम्बियामै लुटिसकेको थियो पैसा जति सबै, अरू त पैसै थिएन। हल्का फुल्का हामीले अब हल्का फुल्का लुकाएको थियो, लगभग $500 जति चाहिँ त लुकाएको थियो ब्यागहरूमा उस गरेर, अरू पैसा चाहिँ सबै लुटिसकेको थियो।
लुकाएर राखेको थियो।
त्यसपछि त्यहाँ चाहिँ बोर्डरमा पुग्यो। बोर्डरमा पुगेर अब राख्यो, लगभग 2 घन्टा राख्यो होला उस बोर्डरमा। त्यसपछि उनीहरूले त्यहाँबाट चाहिँ उताको बोर्डरमा चाहिँ हजुरको बाइकमा क्रस गराउनु रहेछ। एउटा बाइकमा 3 जना, ऊ चलाउने मान्छे, पछाडि 2 जना, अनि 5वटा बाइक रहेछ। अनि मेन 5वटा बाइक। अनि त्यो उसमा रातिको लगभग 10 बजे रोडमा विथआउट लाइट, लाइट नबालिकनै, जङ्गलहरूतिर त बाल्ने भयो, रोडमा विथआउट लाइट हाइवेमा।
हाइवेमा।
अनि त्यति बेलातिर अब त्यो गाडीहरू नि अब सायद अब अर्को बाटो भएको भएर होला गाडीहरू चाहिँ त्यस्तो हिँड्थेन। अनि विथआउट लाइट हामीलाई हालेर अनि हाम्रो ग्रुपको मेरो एकजना ग्रुपको त पुगिसक्नु भएको थियो, अगाडि पुगिसक्नु भएको रहेछ। म अनि अरू नेपाली 2 जना नेपाली, पछाडिको बाइकमा 2 जना नेपाली, अनि मेरो बाइकमा चाहिँ म, मेरो अगाडि चाहिँ सायद बङ्गलादेशको हुनुहुन्थ्यो क्या उहाँ, अनि चाहिँ अगाडि चलाउने मान्छे, हामी चाहिँ अगाडि दुईवटा बाइक गइसकेको थियो, अनि पछाडि चाहिँ हाम्रो बाइक थियो। अनि एकजना अगाडि गएर अगाडि चेकिङमा भएछ, चेकिङ परेछ, उसले फर्काएर अनि पछाडि नै हामी भतिरै आइरहेको थियो। आएपछि हाम्रो बाइक चाहिँ सेकेन्डमा थियो, अनि पछाडि दुईवटा बाइक थियो। अनि त्यो बाइक चाहिँ जाँदाखेरि लगभग हजुरको 80-90 को स्पिडमा थियो होला। त्यो स्पिडमा उसले उताबाट अब स्पेनिसमा के भन्यो, सायद पुलिस छ केही भन्यो होला, ऊ चाहिँ गयो। म बसेको बाइकमा चाहिँ हजुरकोले उसले चाहिँ त्यही स्पिडमा ब्रेक हानेर फर्काइदियो बाइक, त्यही स्लो गरेर ब्रेक हानेर फर्काइदियो। अब विथआउट लाइट पछाडिको मान्छेले त देख्ने कुरा भएन, उसले 80को स्पिडमा आएर बाइक यसरी बसेको बिचमा हानिदियो। बिचमा हानेर बाइक चाहिँ हामी बसेको बाइक चाहिँ गुल्ट्यो। म त अब उछिट्टिएँ, म त खसिहालेँ, हान्ने बित्तिकै खसिहालेँ, खुट्टामा मात्रै हल्का धसार्यो, त्यस्तो केही भएन। जुन चाहिँ चलाउने मान्छे र पछाडि बसेको बङ्गलादेशको चलाउने मान्छेको अब फर्केर खुट्टामा लाएर खुट्टा त अब त्यहीँ झुन्डियो, खुट्टा हड्डी उस भएर झुन्डियो। अनि मेरो अगाडि भएको चाहिँ बङ्गलादेशको उसको चाहिँ हातमा लागेर अब हात भाँचियो उसको। फेरि त्यहाँबाट हामी फेरि लगभग 15 मिनट गइसकेको थियौँ हिँडेर एक बाइकमा। पछि फर्किन पऱ्यो फेरि। फर्किँदाखेरि चाहिँ हजुरको लगभग 50 मिनट हिँड्दै आइयो। म त खासै त्यस्तो फिल चाहिँ केही भएको थिएन त्यति बेला, भर्खरै ठोकिएको भएर होला। लगभग 15 दिन जति चाहिँ खुट्टा चाहिँ पछि चाहिँ हिँड्दाखेरि दुखिरहेको थियो। अब उहाँको चाहिँ जुन चलाउने त्यहीँको मान्छेको चाहिँ खुट्टा त अब त्यो सायद हस्पिटल लगे नि उसको खुट्टा चाहिँ ब्याक हुँदैन होला। त्यो खुट्टा त हजुरको हड्डी नै उस भएर खुट्टै झुन्ड्याएको थियो। बाइक त दुई टुक्रै भएको थियो उसको, यतापट्टि ठोक्नेवालाको अगाडिको भागै उस भएको थियो। त्यसपछि त्यहाँ गइयो, त्यहाँ गएर फेरि फर्कियो। फर्किएपछि अर्को बाइकहरू आयो फेरि। अनि त्यो देखेर, त्योले उस गरेको देखेर म फेरि त्यति बेलै फेरि अर्को बाइकमा हिँड कि हिँड भन्छ। अब आफूलाई जान मन छैन त्यो देखेर, अब कहाँ त्यो स्पिडमा कहाँ मर्नु होला। अब उनीहरू अब थर्काएर अब मारौँला झैँ गरेर थर्काएर जसै पठाउँछ। उनीहरूलाई त पैसा हो चाहिएको, जति पठायो त्यति आउँछ। उनीहरूलाई त अरूको लाइफसँग त केही उसै भएन, मरोस् बाँचोस् त्यो मतलबै भएन।
केही मतलबै छैन।
त्यसपछि चाहिँ होन्डुरसमा अब त्यो भयो। त्यसपछि चाहिँ हामी गइयो पछिल्लो बाइकमा चाहिँ अब नेपालीहरू पछिल्लो चाहिँ जङ्गलमा लोट्नु भएको रहेछ। अर्को उस चाहिँ एकजना लोट्नु भएको रहेछ, खुट्टा चाहिँ हड्डी उस भएछ। हड्डी भएर चाहिँ अब उहाँलाई त हस्पिटल लिएर जानु पऱ्यो, हस्पिटल लिएर जानु पऱ्यो, हस्पिटल लिएर जानु पऱ्यो। अब लिएर जानुभयो उहाँहरूलाई हस्पिटल। हस्पिटल लगेर अब इमर्जेन्सीमा लगेर राख्नु पऱ्यो। इमर्जेन्सीमा लगेर राखेपछि चाहिँ अब लगेर राखे उनीहरूले, राखेपछि चाहिँ त्यहाँ चाहिँ इमर्जेन्सीमा अब त्यो केसमा त पुलिस केस चाहिने रहेछ। अब कताबाट अब त्यहीँ होन्डुरसको पुलिसहरूले थाहा पायो। अब राति आउने कुरा भएछ। उहाँलाई फेरि हस्पिटलबाट निकालेर गाडीमा लिएर आएर चाहिँ हस्पिटलबाट गाडीमा हालेर हजुरको लगभग 80 त्यही बाटोमा 70-80को स्पिडमा ढोकाबाट फालेर नेपालीको डेड भएछ।
त्यो जो जङ्गलमा घाइते भएको नेपाली छ,
हजुर, बाइकमा होन्डुरसमा।
हस्पिटलबाट पुलिस आउँछ भनेर उसलाई निकाल्यो,
अर्को हस्पिटल लाने भनेर निकाल्यो,
लगेर बाटोमा
आफू फस्छ भनेर
70-80को स्पिडको मोटरबाट बिचमा फ्यालिदियो। उसँग न पासपोर्ट छ न ऊ को भनेर कसैलाई थाहा छ।
कसैलाई थाहा छैन। अनि पछि चाहिँ उहाँको चाहिँ अब कुरा अब उता नेपालमा चाहिँ अब कहाँ छ यो थाहा छैन। पहिला पहिला अब एक दुईचोटि कुरा भयो होला, उसको थाहा छैन। तर पनि अब यताको मान्छेले चाहिँ छ यो सँगै छ भन्ने, उता नेपालकोलाई अब के हो, नेपालबाट चाहिँ घरबाट पैसा हालिदिइराख्नु हुँदो रहेछ। ल।
सो यहाँ मरिसके पनि त्यो परिवारको सदस्यहरूसँग घरमा चाहिँ इन्स्टलमेन्टमा जुन बाचा गरेको पैसा छ त्यो लिइरहने, तर जसलाई पुऱ्याउँछु भने त्यो मरिसक्यो यहाँ।
हजुर, मरिसक्यो।
यो भइरहने घटना हो।
यो चाहिँ सायद अब मैले सुनेअनुसार चाहिँ अब भइराख्ने नै हो, भइराख्ने नै हो। मैले अब यहाँ आएको साथीहरूको धेरैकोबाट सुने, उहाँहरूसँग आएकोहरू नि अब उहाँ चाहिँ अब नेपालमा चाहिँ न्युज चाहिँ नपुग्या होला, तर मान्छेहरू चाहिँ धेरै नै बित्नु भएको यसरी चाहिँ।
त्यसपछि अब कहाँ पुग्यो? अमेरिका पुग्नु, मेक्सिको पुग्नु कति बाँकी छ अब?
मेक्सिको पुग्न त अब होन्डुरसबाट हजुरको अझै दुईवटा देश छ। त्यसपछि चाहिँ होन्डुरसमा गएर त्यहाँ गएर बसियो। बसेपछि चाहिँ जुन चाहिँ त्यो उस छिर्ने ग्वाटेमाला छिर्ने उसमा चाहिँ जुन चाहिँ त्यो पछिल्लो चाहिँ बाइकबाट उस भएकोवालाको चाहिँ ग्रुपको साथी चाहिँ मैले उहाँ भेटेको थिएँ। त्यसपछि चाहिँ उहाँले भनेर चाहिँ थाहा पायो मैले नि, यस्तो भएछ अरे भन्ने चाहिँ उहाँ गएर थाहा पायो। तर चाहिँ जुन चाहिँ उही मान्छेको चाहिँ नेपालबाट चाहिँ पैसा लिइराख्नु हुँदो रहेछ, उहाँ चाहिँ अब छैन भनेर जुन चाहिँ त्यो बितेको मान्छेको साथी धरी आउनु भएको रहेछ, उहाँलाई चाहिँ थाहा छ। तर अब घर त कन्ट्याक्ट छैन, भएको छैन, अब कन्ट्याक्ट नै छैन। अब सँगै घरबाट निस्केको उसले नि अब बित्यो भनेर भन्ने त कुरै भएन, कसरी भन्नु।
आफू जीवित छ, आफ्नो साथी बित्यो भनेर त्यो परिवारलाई त भन्न पनि त गाह्रो हुन्छ नि।
हजुर, सँगै आएको मान्छे
तर त्यो भनिरहँदा पैसा चाहिँ उता गइरहेछ,
पैसा चाहिँ उता गइरहेको रहेछ।
मानिस बितिसक्यो तर त्यो घरको सदस्यले त्यो दलाललाई पैसा बुझाइ नै रहेछ।
हजुर, त्यो भयो। अर्को चाहिँ कस्तो भयो भन्दा जुन चाहिँ मैले अघि भनेको थिएँ कोलम्बियामा बोट एक्सिडेन्ट भएर म बितेको वाला, उहाँ चाहिँ अब कुन चाहिँ ठाउँको मेयरको छोरा हुनुहुँदो रहेछ।
नेपालमा?
नेपालमा मेयरको छोरा हुनुहुँदो रहेछ। पछि चाहिँ अब उसको ग्रुपको चाहिँ 5 जना आएका, एकजना ऊ चाहिँ बित्यो, 4 जना उसै छन्, जीवित छन्। नेपालमा केस पर्यो, एजेन्ट फरार, एजेन्ट छैन। अब बिच बाटोमा मान्छे छन्, एजेन्ट छैन, पैसा पाएको छैन यताको मान्छेले, उनीहरूलाई छोड्ने कुरै भएन। उनीहरू उता अलपत्र पर्यो। पछि अब उहाँहरूलाई मैले त्यसपछि चाहिँ भेटेन, तर अगाडि चाहिँ ट्याक्क अगाडि चाहिँ भेटाएको थिएँ मैले, पानामा छिरेपछि अगाडि भेटेँ। उहाँहरू फेरि पानामामा अलपत्र।
सो त्यो 4 जना अहिले कहाँ छन् त? कसैलाई थाहा छैन?
कसैलाई थाहा छैन।
जिउँदो छन् मर्या छन् थाहा छैन?
थाहा छैन।
एउटा ग्रुपमा ट्राभल गरिरहेको थियो जसमध्ये एकजनाको मृत्यु भयो, जो नेपालमा त्यतिखेर मेयरको छोरा थिए।
हजुर।
त्यो न्युज आइसकेपछि मेयरले इनिसिएटिभ लियो होला, दलाल भाग्यो। दलाल भागेपछि उसले पैसा पाएन, उसले पैसा नपाएपछि त्यो दलालले पैसा नपाएपछि यहाँको एजेन्टले पैसा पाएन। त्यस कारण त्यो 4 जना आजसम्म कति वर्ष भयो?
यो 5.5 वर्ष।
सो 5.5 वर्षदेखि ती 4 नेपालीहरू बेपत्ता छन्।
कहाँ छन्? म बेपत्ता हुनुहुन्छ कि आइसक्नु भयो त्यो चाहिँ मलाई थाहा भएन। त्यसपछि त्यसपछि मसँग चाहिँ कन्ट्याक्ट छैन, मैले नि फर्स्ट टाइमै देखेको उहाँहरू।
वा मरिसके पनि थाहा छैन। तर जति तपाईँले त्यो एजेन्टहरूलाई तिनीहरूको गतिविधि त्यो कति क्रूर हुन सक्छन् भन्ने जति देखियो, त्यसले लाग्छ त्यो पैसा नपाइकन त्यो 4 जनालाई छोडिदियो होला?
छोड्दैन, त्यो त चान्सै छैन हजुरको। उनीहरूलाई मारेर हुन्छ कि हात काटेर औँला काटेर हुन्छ कि त्यो त भिडियो बनाएर उनीहरूले पठाएर जसै पैसा त जसै निकाल्छ नै निकाल्छ।
सो ती 4 नेपालीहरू न परिवारलाई थाहा छ न कसैलाई थाहा छ के छ कस्तो छ भनेर, र कसैले त्यो मेरो परिवारको सदस्य भनेर भन्न पनि चाहिरहेको छैन,
चाहिरहेको छैन,
किनभने गलत बाटो अपनाएर आएको हो।
हजुर
मेक्सिको पुग्नु अगाडि अझ कति गाह्रो भयो? के के कुन कुन ठाउँमा?
मलाई चाहिँ त्यसपछि गाह्रो भएको चाहिँ त्यसपछि ग्वाटेमालामा।
के भयो?
ग्वाटेमालामा चाहिँ हजुरको चाहिँ त्यहाँपछि चाहिँ उनीहरूले चाहिँ लिएर गयो ग्वाटेमालामा। अनि ग्वाटेमालाबाट होन्डुरसबाट ग्वाटेमाला छिराउने बेलामा अनि डाँडोमा लगेर रोकिदियो। रोकेपछि हजुरको हामी चाहिँ लगभग त्यहाँबाट चाहिँ 5 घन्टा जति हिँडियो होला, जङ्गल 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 घरि कहाँ घरि कहाँ गर्दै हिँड्यो, हिँड्दै नसक्ने गर्दै गर्दै हिँड्यो। हिँडेपछि चाहिँ हजुरको ग्वाटेमाला र उसको होन्डुरसको बोर्डरमा पुग्यो। बोर्डरमा चाहिँ हजुरको छिर्ने बेलामा होन्डुरसको उसले समात्यो हामीलाई, हजुर, आर्मीले समात्यो।
पुलिस?
समातेपछि चाहिँ त्यहीँ के के भयो कुरासुरा अब उनीहरूको के के भयो। त्यसपछि उसलाई चाहिँ त्यत्रो हिँडियो, 5 घन्टा हिँडेर छिर्न खोजियो, लास्टमा समात्यो। समातेपछि उसको मेन मान्छेलाई चाहिँ बोलाइ भन्यो, के भन्यो उहाँ उताको आर्मीले बोलायो, उसलाई बोलायो, हामी त्यहीँ बसिरहेछौँ, बोलायो। बोलाएपछि अब पैसा सैसाको के उस गर्यो। त्यसपछि फेरि हामीलाई पैसा उनीहरूले दियो कि के गर्यो। त्यसपछि हामीलाई उनीहरूकै गाडीमा हाल्यो, आर्मीको गाडीमा। आर्मीले चाहिँ बोर्डरबाट निकरगुवाबाट छिराएर उता लर ग्वाटेमाला लर एउटा स्कुल रहेछ, कोरोनाले गर्दा अब बन्द भएको, त्यो स्कुलमा लर छोडिदियो। छोडेपछि चाहिँ त्यो स्कुलमा हामी चाहिँ लगभग 15 दिन बस्यौँ। 15 दिन बसेपछि त्यसपछि चाहिँ फेरि गाडीमा हालेर लगभग 4 दिन चाहिँ गाडीमा लगेछ, अगाडि पुलिस छ भनेको छ, बस हालेको छ, गर्दै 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 लगभग 2 दिनको बाटो थियो होला। हामीलाई चाहिँ 4 दिनमा चाहिँ गाडीमा चाहिँ मेक्सिको बोर्डर लिएर पुऱ्यायो। अनि मेक्सिको बोर्डर लिएर पुऱ्यायो। मेक्सिकोमा बोर्डरमा पुऱ्याएपछि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ 2 दिन बसेर मेक्सिको खोलामा लगेर मेक्सिको छिरायो। त्यसपछि
अमेरिका देखाइयो, ऊ हेर त्यहीँ हो अमेरिका पारी भनेर।
हजुर हजुर हजुर
के लाग्यो त्यतिखेर? यत्रो लामो दुःख पाएको, यति एउटा जीवनमा नदेखेका घटनाहरू देखेको,
हजुर,
लास देखेको, परिवारहरू बितेको देखेको, रेप भिक्टमहरू देखेको, आफू झन्डै मरेको अनुभूत गरेको, त्यो अमेरिका देख्दाखेरि वर्थ it लाग्यो?
लास, हजुर, मलाई त खासै त्यस्तो लागेन।
अमेरिका जा भनेर छिरिसकेपछि पुलिसले समातेकै राम्रो रे होइन अमेरिकामा?
हजुर, समातेकै राम्रो हो। तर मेरो केसमा चाहिँ म फेरि समात्छ भनेर चाहिँ छिराएन।
सो छिरेपछि
म चाहिँ सेफमा छिरायो।
सो मेक्सिकोबाट अलिकति छोटकरीमा मेक्सिको टु अमेरिकाको त्यो एन्ट्री कस्तो रह्यो?
मलाई चाहिँ अरूहरूमा चाहिँ अब गाडीहरू त्यस्तोमा हिँड्दा नि खासै त्यस्तो गाह्रो चाहिँ भएन। जुन चाहिँ मेक्सिकोमा चाहिँ गाडीहरूमा चाहिँ गाह्रो भयो। त्यसमा चाहिँ हजुरको त्यसमा त झन् 12 जनाको सिट हो, पछाडि चाहिँ सिट होइन, त्यो गाडीको उस मात्रै। त्यसमा चाहिँ लगभग 12 जनाको सिट थियो होला, हामी 30 जना कोचेर सब छेकेर कोचेर हावा छिर्ने ठाउँ छैन।
कति घन्टाको यात्रा?
त्यो त हाम्रो त लगभग 2 दिनको होला।
त्यसरी नै?
त्यसरी नै 2 दिन खानु छैन, केही छैन। त्यसपछि त्यहाँबाट हिँडेर चाहिँ अगाडि पुगियो। त्यहाँबाट हिँडेर चाहिँ अगाडि बिचमा मेक्सिको बिचमा पुगियो, खानु छैन केही छैन। अनि त्यहाँ झारेर चाहिँ ल अब यहीँ सुत्ने हो भने अब सुत्ने ठाउँ छैन फेरि, गोठहरूमा हो। अब थाकेको ज्यान छ। अनि गोठमा छिर्यो हामी, छिरेको त्यहाँ चाहिँ लगभग भर्खरै कुकुरले चाहिँ बच्चा पाए रहेछ, 4-5वटा बच्चा पाए रहेछ। अब त्यहीँ भर्खरै त्यहीँ बच्चा पाएको, अब त्यहीँ सुत्न पर्यो। त्यहीँ कुकुर चाहिँ साइडमा यहीँ सुत्या छ, आफू चाहिँ अब ब्याग राखेर हामीहरू ब्याग राखेर सुत्यो। अनि चाहिँ सुतेपछि चाहिँ भोलिपल्ट उठ्यो, उठेर चाहिँ उनीहरूले खाना दियो। दिएपछि अब खाना त खायौँ हामीले, खाना चाहिँ अब त्यो भोकले गर्दा नि होला खाइयो। अब पछि धेरै भएको त्यही खाना चाहिँ फेरि धेरै भएको चाहिँ हामीले चाहिँ कुकुरलाई दिएको, कुकुरले नि खाएन फेरि त्यो खाना। हामीले चाहिँ अब भोकले गर्दा अब 2 दिन त गाडीमै हिँड्या हो, 1.5 दिन उताबाट हिँडेको, लगभग 3 दिन अब खान पाउनु छैन। त्यही पानी र अब राखेको बिस्कुट ल्याएर रहेछ कसले, अब त्यो किन्ने ठाउँै छैन। त्यसपछि चाहिँ त्यही बिस्कुट अब बाँडेर खाँदा अब पछि आएर खाँदा त्यो चाहिँ अब कुकुरले नि खाएन।
कस्तो लाग्यो त्यतिखेर?
त्यतिखेर त अब दुःख त धेरै, अब त्यो दुःख त धेरै दुःख लाग्यो आफूले। अब हामीले अब खाइरहेछौँ, यसो अहिले आएर सोच्दाखेरि चाहिँ कसरी कस्तो उसबाट आइएछ त, त्यो पछाडिको सम्झिँदा अब दुःख सम्झिँदा त दुःख त्यस्तै छ, खान पाउनु छैन। अब त्यही खाना चाहिँ दिएछ, अब आफूलाई मिठो लाग्छ, खाइयो भोकले। अब त्यही फेरि कुकुरलाई दिँदा अब कुकुरले चाहिँ खाएन, जुन बच्चा पाएको कुकुर थियो उसले चाहिँ खाएन।
मेक्सिको पछि अमेरिकाको भूमि टेक्दाखेरिको क्षण?
अमेरिका अब म टेकेपछि चाहिँ सुरुमै अब आयो, उहाँहरू आउनुभयो, आएर चाहिँ नाम सोध्नुभयो, कहाँबाट आएको सबै सोध्नुभयो। सोधेपछि चाहिँ
के भन्नुभयो कहाँबाट आयो भन्दा?
मैले नेपालबाट, अब नेपालबाट अब किन आयो भने अब उस गर्यो, डेट अफ बर्थ सोध्यो। त्यसपछि हतगडी, हातमा हतगडी लायो, जिपमा हाल्यो। हालेपछि चाहिँ त्यसपछि चाहिँ
तपाईँ स्वयं पुलिसका जानुभयो या पुलिसले तपाईँलाई देख्यो?
होइन, हजुरको बोर्डर छिर्ने बित्तिकै उनीहरूको जिपिएसमा
ट्र्याक हुन्छ,
ट्र्याक भइसक्ने रहेछ कतिजना मान्छे छ भन्ने। अनि उहाँहरू एकैछिनमा आइहाल्नुभयो, 4वटा भेनमा आउनुभएको थियो क्या हो, सबै सोध्नुभयो अनि हतगडी लाउनु भयो।
कस्तो लाग्यो पहिलो पटक आफ्नो हातमा त्यो हतकडी लाग्दा, त्यो पनि अर्कै भूमिमा?
अर्को भूमिमा। अब त्यो त अब भएन नि,
थाहा थियो त्यो हुन्छ भनेर?
त्यस्तो हुन्छ भन्ने त अब समातेर लिएर जान्छ भन्ने त थाहा थियो, तर त्यसरी हतगडी नै लगाएर हजुरको हातमा हतगडी लगाउँदा चाहिँ अलि क्रिमिनलै जस्तो, क्रिमिनल त अब क्रिमिनलै भयो, अर्काको देशमा इलिगल छिरेपछि क्रिमिनलै भयो। तर अब त्यस्तो चाहिँ अब फर्स्ट टाइम भएको भएर चाहिँ नराम्रो लाग्यो। त्यसपछि लिएर जानुभयो, लिएर गएर अब सुरुमा चाहिँ त्यही पेपर ओढेर, त्यही फोइल पेपर जस्तो फसेट ओढेर बस्ने ठाउँमा चाहिँ अरू साथीहरू चाहिँ 3 दिन बस्नु भएछ, हामी चाहिँ 18 दिन बस्या हो। 18 दिन चाहिँ एउटा सानो कोठा, लगभग नेपालमा टोयलेट जस्तो जत्रो कोठा, लगभग एकजना नि अटाउँदैन होला, त्यहाँ चाहिँ 6 जना बस्यो हामी।
दिसा पिसाब त्यहीँ, खानपिन त्यहीँ,
टोइलेट त्यहीँ। अनि उनीहरूले चाहिँ दिनमा 3 टाइम ल्याइदिने, लगभग दिउँसोमा एउटा स्याउ र केरा, अनि त्यही बुरिटोहरू त्यस्तै लिएर आइदिने, अनि खाइयो। खाएर त्यहाँ चाहिँ लगभग 17 दिन घाम देख्नु छैन, नुहाउन पाउनु छैन, दाँत माझ्न पाउनु छैन। हाम्रोमा चाहिँ त्यस्तो थियो। अब अरू अरूकोमा चाहिँ थियो अरे भन्ने सुनेको मैले, हाम्रोमा चाहिँ त्यस्तो केही थिएन।
त्यसपछि खुला आकाशमा कति दिन डिटेन्सन सेन्टरमा?
म चाहिँ त्यो चाहिँ 3 दिनवाला चाहिँमा चाहिँ म 18 दिन घाम के टाइम छ, दिन हो कि रात हो थाहा नपाउनेमा 18 दिन। त्यसपछि दिउँसो निकाल्नु भयो, निकालेर चाहिँ ल आज तिमीहरू अर्को ठाउँमा जाने हो, नुहाओ दाँत माझो भन्नुभयो। अब गइयो सिधै सुरुमै घाम देखेपछि त अब 17 दिनपछि घाम देखेपछि त उभिने सक्ने त्यो लाइटले कुरै भएन। त्यसपछि एकैछिन उस समातियो, अनि एकैछिन बस्यो 5 मिनट जति, अनि ठिक भएपछि नुहाइयो। नुहाएपछि त्यहाँबाट चाहिँ मान्छेहरू आयो, आएपछि हातमा हतगडी, पेटमा हतगडी अनि खुट्टामा गरेर चेन, 3टा चेन बाँधेर गाडीमा चढायो। गाडीमा चढाएपछि त्यही चेनमा चाहिँ गाडीमा लक गरेर गाडीमा चाहिँ त्यही चेनमा गयो। अब हातमा लगाउने बेरसम्म त हल्का त्यस्तो भएको थिएन, अब खुट्टामा र पेटमा लगाएर चेनैसित सबै लगाउँदा त त्यसपछि चाहिँ अलि नराम्रो लाग्यो मलाई चाहिँ,
आँसु बग्न थाल्यो, सब झलझल्ती याद आयो।
हजुर।
त्यसपछि कति महिना त्यसरी राखियो या त्यो प्रोसेसमा?
त्यसपछि म डिटेन्सन गएँ। डिटेन्सन गएको चाहिँ लगभग 25 दिनमा मेरो इन्टरभ्यू भयो। सबभन्दा दुःख भएको चाहिँ लागेको चाहिँ मलाई बल्ल त्यति बेला आँसु आएको चाहिँ कतिखेर भन्दा दुःख पछिको दुःख छुट्टै छ। इन्टरभ्यू दियो, मैले 5 घन्टा इन्टरभ्यू दिएँ, पछि इन्टरभ्यू फेल भयो फेरि।
त्यो पास भए भए के हुन्थ्यो र फेल भएर के भयो?
हजुरको पास भएका भए चाहिँ बोन्ड हुन्थ्यो, सिधै निस्किन्थ्यो, स्पोन्सरले उस गर्थ्यो, आइस अफिसरसँग इन्टरभ्यू हुन्छ, हजुरको फोन कन्ट्याक्टमा इन्टरभ्यू हुन्छ। त्यसपछि पास भयो ऊ निस्क्यो, फेल भयो आइसले चाहिँ फेल गरायो। गराएपछि चाहिँ कि चाहिँ नेपाल। त्यसपछि चाहिँ 2 दिनपछि चाहिँ लगभग त्यही फेल गराए, फेल भयो भन्ने थाहा पाएपछि चाहिँ अनि 3 दिनपछि आएको थियो। 3 दिनसम्म चाहिँ अब सुत्ने त उसै भएन, पछाडिको दुःख सम्झिँदा त्यो सम्झिँदा मेन त हजुरको दुःखै हो, पैसाको सम्झिनु भन्दा नि दुःख सम्झिँदा चाहिँ अब त्यो मर्दा
सो त्यो फेल भइदिए भए चाहिँ फेरि नेपाल फर्काइदिनु, कुनै पनि बेला नेपाल फर्काइदिन सक्थ्यो,
हजुर म चाहिँ फेलै फेल भयो।
तर फर्काएन।
म फेल भयो। फेल भएपछि चाहिँ पछि चाहिँ आइस त्यो जुन लिएर आउने उसले चाहिँ तेरो एकचोटि चाहिँ जज, मेन जजसँग चाहिँ फेरि एपिल गर्न पाइन्छ। अनि जजसँग एपिल गरेर फेरि तँ गर्छस् कि 1 महिनापछि कि चाहिँ तँ आफ्नै देश डिपोर्ट हुन्छस्, जजसँग गर्दिनँ भन्छस् भने चाहिँ पेपर यहाँ छ, साइन गर, तेरो चाहिँ यहाँको उससँग हामी कुरा गरेर पठाइदिन्छौँ, तैँले टिकट नि केही काट्न पर्दैन, सबै हाम्रो खर्चमा नेपाल डिपोर्ट। होइन म एकचोटि चाहिँ यो उसले आइसले गरेको चाहिँ फेयर भएन, म चाहिँ जजसँग गर्छु भन्यो भने चाहिँ जजसँग चाहिँ फेरि गर्न मिल्छ। त्यसको लागि चाहिँ फेरि म 1.5 वर्ष चाहिँ 1.5 महिना चाहिँ यता उसमा डिटेन्सन बसिसकेको थिएँ। त्यसपछि चाहिँ लगभग होइन 20 दिनमा चाहिँ इन्टरभ्यू भयो। त्यसपछि फेरि अर्को 30 दिन गरेर 1.5 महिनामा चाहिँ फेरि अर्को इन्टरभ्यू भयो जजसँग। जजसँग इन्टरभ्यू भएपछि चाहिँ जजले चाहिँ हेर्नुभयो मेरो चाहिँ, म गएँ कोर्टमा गएँ, कोर्टमा गएर बस्न लगाउनु भयो, बसेँ। अनि उहाँले चाहिँ मेरो इन्टरभ्यू सबै हेर्नुभयो। हेरेपछि चाहिँ उहाँले चाहिँ सबै अनि 4-5वटा क्वेसन सोध्नुभयो। अनि चाहिँ ल त्यसो भए यो चाहिँ ठिक छ, उसले गरेको चाहिँ किन उस गर्यो त्यो चाहिँ मलाई थाहा भएन, म चाहिँ यो केस चाहिँ उल्टाइदिन्छु भन्नुभयो। अनि त्यो उहाँले चाहिँ आइसले गरेको उस चाहिँ रिजेक्ट गरेर आफूले चाहिँ यहाँ यसले असाइलम भर्न पाउँछ, निकाल यसलाई भनेर चाहिँ लेटर उस गरिदिनु भयो। त्यसपछि चाहिँ म फेरि 1 महिना बसेँ, लगभग 3.5 महिना बसेर चाहिँ अनि डिटेन्सनबाट निस्क्यो।
निक्लेको कति भयो?
निक्लेको म लगभग अब 5 वर्ष भइसक्यो,
अहिले के स्टेटस छ?
अहिले चलिरहेछ।
फाइनलमा।
अब जित्यो भने के हुन्छ, हार्यो भने के हुन्छ?
जित्यो भने चाहिँ ग्रिन कार्ड भयो, हार्यो भने चाहिँ डिपोर्ट।
सो अझ पनि पेन्डुलममै छ।
अझै फिक्स छैन, हजुर।
5 वर्षदेखि त्यही चलिरहेछ। यो लम्बियोस् जस्तो लाग्छ कि जे हुन्छ छिनोफानो भइदियोस्, मलाई एउटा निष्कर्षमा आउँ जस्तो लाग्यो।
अब चाहिँ मलाई चाहिँ अब यहाँ म 5.5 भइसक्यो। अब जुन अब नेपालबाट आएको पैसाहरू त्यो चाहिँ मैले अब यत्रो उस गरेर क्लियर गरिसकेँ। अब चाहिँ मलाई चाहिँ यहाँको अब फाइनल चाहिँ मेरो जे हुन्छ हुन्छ, फाइनल होस् भन्ने चाहिँ छ मलाई।
लास्ट इन्स्टलमेन्ट त्यो दलाललाई कहिले बुझाइन्छ? यहाँ पुग्यो भनेपछि, ल्यान्ड गरेपछि
होइन, मेक्सिको छिरेपछि
सबै पैसा लिई 40 लाख घरमा खर्च भइसक्यो।
40 लाख खर्च भइसक्यो।
5 वर्षदेखि तपाईँको घर परिवारमा खर्च कसरी चलिरहेछ?
अब खर्च चाहिँ यहीँबाट मैले।
मासिक पठाउनुहुन्छ?
हजुर।
त्यो घर जुन ब्याङ्कमा राखेको त्यो चाहिँ छुट्यो?
हजुर।
तपाईँले तिरिसक्नुभयो?
अहिले तिरिसकेँ मैले। अहिले
मासिक कति जति कमाइ हुन्छ मैले सोध्न मिल्छ यहाँलाई?
मासिक अब दुःख गरेर उस गऱ्यो भने यहाँको चाहिँ लगभग 6000 त्यस्तै 7000 डलर हुन्छ।
यहाँको कमाउनुहुन्छ।
त्यसमा चाहिँ अब आफ्नो इन्सुरेन्सदेखि लिएर सबै पेमेन्ट रुम रेन्ट गर्दाखेरि चाहिँ लगभग त्यही 3500 जति 3000 बाँच्छ।
बाँच्छ, जसमा कति पठाउनुहुन्छ घर?
मैले लगभग 3500 4000 बाँच्छ। मैले त्यस्तै कहिले 2500 कहिले 3000 पठाइदिरहेको हुन्छ।
पठाउनुहुन्छ। विगत 5 वर्षदेखि यो गरिरहनु भएको छ।
हजुर।
तपाईँको घर यसले नै चलिरहेछ खर्च? बुवा आमाले के आफ्नो व्यवसाय व्यापार केही छ?
अहिले त किसानी नै हुनुहुन्छ।
सो खाना लाउनलाई गाह्रो छैन, यहाँबाट आएको खर्चले औषधि उपचारहरू अलिकति सेभिङ पनि भइरहेछ।
हजुर।
विवाह भयो तपाईँको?
मेरो छैन।
सोच छैन विवाह गर्ने?
विवाह गर्ने सोच त छ, अब जानै पाइएको छैन। तर अब हेरौँ, अब आएको 5 वर्ष भयो, अब चाहिँ फर्किने सोच छ। अब 2 वर्ष बसेर पुग्यो। अब
सो यहाँको ग्रिन कार्ड भए तापनि जानु मन छ या नभए तापनि जान मन छ?
नभए तापनि।
केले रोकिरहेछ अहिले नेपाल फर्किन?
अहिले चाहिँ अब सबै ठिक छ। पहिलाको भएका भए चाहिँ सायद म जान्थेन पनि होला। अहिले अब सबै ठिक छ, घरतिर नि अहिलेको चाहिँ ठिक छ। यहाँ अब केही हुन्छ 1-1.5 वर्षमा भन्नुभएको छ, भन्दै हुनुहुन्छ। सबैको अरू सुन्दा यता न्युज हेर्दा उस गर्दा चाहिँ अहिले चाहिँ ठिक छ। अब अहिले चाहिँ म चाहिँ जाने सोचिरहेको छु 2-3 वर्ष।
तर जसरी तपाईँ आउनुभयो, अझ आउनेहरू त्यो बाटोमा या सोच बनाइरहेको त्यो दलाललाई भेट्नुभयो त्यसपछि तपाईँको बुवा आमाले?
हजुर।
लाग्दैन त्यो दलाललाई संसार सामु चिनाउनुपर्छ?
अब लाग्न त लाग्छ, तर मेरो त मेन दलाल अर्कै हो। बिचको मान्छेसँग मेरो कन्ट्याक्ट भयो, बिचको मान्छे त बितिसक्नुभयो।
तर तपाईँ जस्तै फसा भन्न मिल्छ मैले तपाईँलाई कि तपाईँले होइन मलाई थाहा थियो त्यही भएर मेरो स्वइच्छा भन्नुहुन्छ?
होइन, अब हल्का यसरी जान्छन् भन्ने त थाहा थियो, तर यसरी चाहिँ यस्तो दुःख गरेर चाहिँ दुःख चाहिँ देखाएन।
दुःख देखाए भन्दैन।
दुःख देखाएको भए त सायद कोही पनि आउँदैनन् पनि होला।
सो त्यो भनेको त फसाइ नै रहेछन् नि त।
फसाइरहेछन्।
के भन्न चाहनुहुन्छ त्यस्तो व्यक्तिहरू, घर परिवार तपाईँ जस्तै जसले चाहिँ आमासँग बाउसँग झगडा गरेर भयो भने म जान्छु भनिरहेछ, सही बाटो किन? इनफ्याक्ट बाटो सही र गलत त हुँदैन, तरिका गलत हो होइन? किन जुन बाटो तपाईँले रोजेर आउनुभयो त्यो बाटो त गलत होइन नि, त्यो हिँड्ने मान्छेको नियत न गलत भयो।
अब कतिले अब यहाँ आउनुभएकोहरूले चाहिँ अब यहाँको अब लाइफ स्टाइल देखाउनुहुन्छ, अब यहाँको दुःख चाहिँ कसैले पनि देखाउनुहुन्न। यहाँको अब लाइफ स्टाइल गाडीदेखि लिएर अब सबै देखाउनुहुन्छ। अब फोटोहरू देखेर नि अब नेपालकोले हो यहाँ चाहिँ यस्तो रमाइलो हुने रहेछ त्यो देख्नुहुन्छ उताकोले, यहाँको दुःख चाहिँ देख्नु भएको छैन।
सो यदि मैले सोसियल मिडियामा, टिकटकमा, इन्स्टाग्राममा जुन चित्रहरू तस्बिरहरू देखाउँछन् नेपालीहरूले, त्यो देखाउने दाँत हो, चबाउने दाँत चाहिँ त्यो होइन।
हजुर। होइन,
त्यो दुःख चाहिँ कसैले देखाउँदैन,
कसैले देखाउँदैन।
तपाईँले अहिले आफ्नो सोसियल मिडिया सामाजिक सञ्जाल प्रयोग गर्यो भने पीडाको कुरा देखाउनुहुन्न। तपाईँ छुट्टीमा एक दिन विकेन्ड पाउँछ, त्यतिखेर गएर एउटा राम्रो भेन्यूमा गएर मजाले हातमा बियर लिएको या स्टारबक्स लिएको पिक्चर देखाउनुहुन्छ र नेपालमा भएका अधिकांशहरूले चाहिँ र विशेष गरी बुवा आमाले चाहिँ ल हेर हिजोसम्म तँसँग हिँडेको छोरा आज अमेरिका पुगेर त्यसले त्यस्तो गरिसक्यो, तँ चाहिँ यहीँ चोकमा हल्लिएर बस भनेर पीडा दिन्छन्।
हजुर, मेन प्रब्लम त हाम्रो नेपालमा अब अरूको देखेर आफ्नै छोराछोरीहरूलाई चाहिँ यस्तो गरेको छ अर्कोको छोरोले, त यहाँ बस्याछस् यस्तो गरेको छस् भन्नुहुन्छ। मेन अब नेपालमै केही गर्छु भनेर हाम्रो एजकै ल मेरै साथीहरूले गर्नुभएको छ। अब उहाँहरूलाई अब यताहरू भएको विदेश भएको साथीहरूले त किन नेपालमा यस्तो गरिरहेछस्, यहाँ केही छैन, त अहिले यति टाइम दिएको त यही पैसाले त विदेशमा गरेका भए कहाँ कहाँ पुगिसक्थिस् भनेर अब मोटिभेट गर्नु हुँदैन धेरैले। अब घरहरूको छिमेकीहरूले त्यस्तो भन्नुहुन्छ। अनि त्यो भएर नि अब आफ्नो माइन्डमा त्यस्तो परेको भएर नि हो विदेश चाहिँ जानै पर्छ, जसरी हुन्छ जान्छु म भन्ने सोच भएको भएर चाहिँ अब त्यही हेरेर आउनुहुन्छ, त्यसरी चाहिँ नआउनु भन्न चाहन्छु।
सो अन्त्यमा ती नेपालीहरू जो तपाईँ जस्तै सोच राखिरहनु भएको छ, आजभन्दा 5, 5.5 वर्ष अगाडिको जो तपाईँको सोच थियो त्यस्तै नयाँ पुस्ताहरू अगाडि बढिरहेछ होला र सायद सही बाटो भएन भने म यो तलको बाटो पनि लिन्छु भनेर सोचिरहेहरूलाई चाहिँ छोटकरीमा के भन्न चाहनुहुन्छ?
यसरी चाहिँ अब अरूको हेरेर लाइफस्टाइल हेरेर अँ त सक्छस् यो त गाह म किन सक्दिनँ भनेर चाहिँ नआउनु भन्न चाहन्छु। अब धेरै उस छ माध्यमहरू छ आउनलाई हजुरको, अब वर्किङमा आउन मिल्यो, पढेर आउन मिल्छ, पढेर आउनुहोस्, यहाँ धेरै छ। अब पढेर आउनुभयो भने हजुरलाई चाहिँ अब धेरै हुन्छ यहाँ। अब यसरी आएर यहाँ आएर चाहिँ खासै उस हुँदैन, लाइफको नि उस छैन। मेन त लाइफ अब हजुर यहाँ आउने बेरसम्म बाँच्नुहुन्छ कि बाँच्नुहुन्न त्यो पनि थाहा छैन। अब त्यसरी बाँचेर नि आउनुभयो भने घरकोलाई अब छुट्टै प्रब्लम छुट्टै छ। हजुर आइपुग्नु भयो भने नि यहाँ आएर अब हजुर निस्किने हो कि होइन भन्ने नै पहिला फिक्स छैन। पैसा उता ऋण गरेर आउनुभएको हुन्छ। अब यहाँबाट अब फर्किनु भयो भने अब मर्नु न बाँच्नु हो फेरि नेपालमा। अब त्यसरी आएर यहाँ आएर फेरि अब हजुर निस्किनै हाल्नुभयो भने नि फेरि अब जाने कि हो कहिले चाहिँ हुन्छ त्यो नि थाहा छैन। त्यो भएर चाहिँ अब यहीँको यो लुप होलमा फस्नुभन्दा चाहिँ बरु पढेरै राम्रोसँग उस गरेरै चाहिँ आउनु भन्न चाहन्छु म चाहिँ।
आशा गर्छु यो तपाईँले भनेको हरेक शब्दलाई अहिले जतिजनाले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, हाम्रो कुराकानी सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, आत्मसात गर्नुहुन्छ होला। मनको यो भडास निकालिदिएकोमा धेरै धेरै धन्यवाद। हलुको महसुस भयो अहिले?
हजुर, अहिले हलुको महसुस भयो।
Thank you very much.